हाल्नुभएको। त्यो भोट कसरी ल्याउनु भएको तपाईँलाई थाहा छ कि तपाईँको मनले मान्यो? हामी त्यसैका उपभोक्ता हौँ। त्यसो भए हामी यस्तो चिजको लागि हामीले यो त्याग गरेका थिएनौँ, यो बलिदान गरेका थिएनौँ। नेपाली समाजले यो बलिदान गरेको थिएन, अर्बौँको सम्पत्ति नोक्सान गरेको थिएन। यद्यपि यो आन्दोलनलाई कसैले पनि विद्रूपीकरण गर्छ भने म यो आन्दोलनको मान्छे होइन, म जनयुद्धमा सहभागी मान्छे होइन, म जनयुद्धलाई आलोचनात्मक समर्थन गरेर बाहिर बसेर उहाँले जति पीडा खेप्नु भएको छ त्योभन्दा कम पीडा हामीले खेपेका छैनौँ। धेरै कमरेडहरूले हामीले भात खुवाएका छौँ, जोगाएका छौँ। उहाँले त्यहाँ एकजना हरि नेपाल भनेर लेख्नुभएको, नेपाली भनेर लेख्नुभएको छ। त्यो बेलामा मैले त्यहाँ गएर दिनेश नेपाली भन्ने दोलखाको एकजना साथीलाई रेस्क्यु गरेर ल्याएको थिएँ। त्यो तपाईँ त्यही परेकै समयतिर रहेछ। उनलाई चाहिँ नि काम गरिरहेको बेलामा चाहिँ नि उनी, हामी त्यो बेलामा नेकपा माले उनी गर्थ्यौँ, उनी चाहिँ नि त्यो माओवादीका साथीहरू आएछन्। आएपछि हाम्रो त अफिसियल्ली निर्णय थियो आएका सबै साथीहरूलाई सहयोग गर्ने, दायाँ कुरै छैन। अब भात खुवाएछन्, समातेर ल्याएछ, अब के गर्नुहुन्छ। त्यो नि त्यही ठ्याक्कै त्यो एक नम्बर घर जुन बालाजुमा छ हो, त्यही लगेर तीबाट म आफै गएर छुटाएर ल्याएको। म त त्यही मान्छे परेछन् कि भन्ने लागेको। अनि मेरो अर्को एकजना शिवडागी भन्ने नाम उल्लेख गर्नुभएको छ, ती हामी माले हामीसँगै बसेर काम गरेका साथी उहाँ पनि उहाँसँग जोडिएको मैले पाएँ। र यी सबै साथीहरू हामी सबै भित्र जनयुद्धमा सहभागी हुनेले एक खालको पीडा भोग्नु भएको छ र बाहिर बस्ने त्योभन्दा ठुलो पीडा भोग्नु भएको छ। र हामी सबै एउटा राजनीतिक बन्दीको शिकार भएका छौँ। खुल्ला देश नै एउटा बसशाला भएको छ, नरसंहार गर्ने वधस्थल भएको थियो र जेल भएको थियो। हामी कोही खुल्ला थिएनौँ, कोही स्वतन्त्र थिएनौँ। त्यो पीडाबाट हामी गएको र त्यो पीडाबाट हामी यसमा चाहिँ नि चाहे जो मान्छे जुन विचारका हुन् सबै पीडित थियौँ, तर त्यो पीडाको उपचार त आएन नि। त्यसको जवाफ त कमरेड, अहिले मैले उहाँलाई कमरेड श्रीराम खाइजू भन्न मन लाग्यो, 63 सालमा त्यो पार्टी छोडेर जवाफ दिनुभयो र त्यो पछि जुन नयाँ चिज खोज्नुभयो त्यो नयाँ चिज खोज्नलाई उत्प्रेरणा मिलोस्, अब मैले धेरै भनिसकेँ, उत्प्रेरणा मिलोस् र त्यो घाउ निको पार्ने उपचार भनेको हेर्नुहोस्, संसारमा अहिलेसम्म देखा परेका जति पनि विचारहरू छन्, दर्शनहरू छन्, त्यो दर्शनमा सबैभन्दा वैज्ञानिक दर्शन अघि डिपी सरले नै भनेर गइसक्नु भएको छ, मान्छेद्वारा मान्छेमाथि गरिने शोषण उत्पीडन विभेदको अन्त्य गर्ने दर्शन नै सबैभन्दा वैज्ञानिक दर्शन हो। त्यो दर्शन भनेको त्यो खालको विचार दिने मार्क्सवादी दर्शन बाहेक अहिलेसम्म समाजमा कुनै पनि दर्शन छैन, कुनै दर्शनै छैन। त्यो दर्शनलाई कार्यान्वयन पहिले सुरुमा हाम्रो के भन्छ लेनिनले गर्नुभयो। लेनिन त्यस्ता मान्छे भइदिए जसले चाहिँ नि कुटो कोदालो बोकेर हिँड्ने मान्छेहरूले नि राज्य सत्ता चलाउन सक्छ भन्ने कुरा स्थापित गरिदिए। त्यस कारणले समाज विकास भएको हो। तपाईँ माओले चिनमा गरे, आज चिन तपाईँ हामी सबैले देखेका छौँ, भोगेका छौँ। त्यो चिन के कारणले भएको? त्यो यो श्रीराम खाइजूहरूले बोकेको सिद्धान्तलाई सही ढङ्गबाट कार्यान्वयन गरेका कारणले, हजारौँ श्रीराम खाइजूहरू चिनमा भएका कारणले त्यो सिद्धान्तमा, त्यो आदर्शमा, त्यो विचारमा, त्यो निष्ठामा कुनै पनि मूल्यमा सम्झौता नगरेका कारणले त्यहाँ क्रान्ति भयो र त्यो क्रान्तिले त्यो विचारलाई कार्यान्वयन गर्यो। र आज तपाईँको चाहिँ नि 80 करोड मान्छे 40 वर्षको बिचमा गरिबी खान नपाउने गरिबीको रेखामुनिबाट आज तपाईँ हामीभन्दा माथिल्लो मध्यम स्तरको आय भएको मान्छेमा चिनले रूपान्तरण गर्न सक्यो। के कारणले? त्यही विचारका कारणले, त्यही सिद्धान्तका कारणले, त्यो सिद्धान्तप्रतिको समर्पणका कारणले। आज हामीले सिद्धान्तमा खेलवाड गर्यौँ, हामीले सिद्धान्तमा खेलवाड गर्न पाइँदैन। यस सन्दर्भमा नेपालका कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल भन्नुहुन्छ, कार्यनीतिमा सजगता सहितको लचकता र लचकता सहितको सजगता भएन भने प्रतिक्रान्ति हुन्छ, प्रतिक्रियावादीले टाउको उठाउँछ। हामीले गरेको त्याग बलिदानमा हाम्रो सजगता पुगेन, जति सजगता पुग्नु पर्थ्यो सजगता पुगेन र आन्दोलन अर्कैको हातमा पुग्यो। हामी अहिले पनि त्यही नाममा क्रियाशील त छौँ, तर सेवा कसको गरिराखेका छौँ? अरू केही गरिरहेका छौँ, हाम्रो सेवा भएको छैन, हाम्रो आन्दोलनको, नेपाली समाजको, मानव जातिको सेवा भएको छैन भन्ने कुरा यो पुस्तकले वैचारिक ढङ्गबाट थोरै ठाउँमा कुरा राखे तापनि सशक्त ढङ्गबाट कुरा उठाएको भएकोले म त यिनीहरू छु, यो चाहिँ मेरो मित्र हो, कमरेड हो, म लाल सलाम भन्छु भन्ने भाव उठेको थियो।
यसरी जेल एक प्रकारको प्रशिक्षालय हो भने अर्कोतर्फ सोझा सिधा मुद्दाहरूमाथि अत्याचार थोपर्ने तस्कर माफिया र राजनीतिक ओगटेको अधिकारको प्रयोगशाला पनि अलि बाटो पनि नमिलाएको थियो कि। अर्कोतर्फ सोझा सोझा मुद्दाहरूमाथि अत्याचार थोपर्ने यातना गृह हो भने यस्ता यस्ताको लागि प्रयोगशाला हो भनेर लेख्न खोजे हो कि के हो थाहा छैन।
धन्यवाद।
यो कहीँ नमिलाएको अन्तिममा यस्तो पनि देखिन्छ होइन। त्यो एउटा च्याप्टरै लेख्नुपर्छ, यतिले पुग्दैन थियो जस्तो मलाई लाग्छ। अर्को कुरा अगाडि पनि विषय सूची देख्दै भए मान्छेलाई यसो हेर्दै र विषय सूची अनुसार सरसर सरसर हेरौँ भन्ने त्यो पनि अझ अपुरो हो कि भन्ने पनि लाग्छ मलाई। त्यसकारण यमलोकको यात्रा लेख्दाखेरि यो जस्तो म एउटा सानो उदाहरण दिन्छु। कालीकोटमा एकजना मित्रले मलाई भन्नु, एकजना मित्र भन्नु मेरो अग्रज हुनुहुन्थ्यो, अग्रज स्रष्टा होला उहाँ, जे होस् एकजना हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने चाहिँ म माओवादीको नेगेटिभ थिएँ, अहिले यो पढ्दाखेरि माया पलाएर आयो। म कालीकोटमा हुँदाखेरि एउटा गाउँमा, म 60-61 सालतिर होला, म कर्णालीमा बसेँ 3-4 वर्ष जति, 3 वर्ष। एउटा गाउँमा गएँ, कानुन र मानवाधिकारको प्रशिक्षण थियो, म त्यसको मुख्य प्रशिक्षक भएर गएको थिएँ कालीकोटको ध्रुवमा। म गएर बसेको थिएँ टुसुको लाएर एकजना बुढा मान्छे त्यहाँ फेरे भन्छन्, त्यो बाख्राको बाक्लो रौँको बनाइएको बाक्लो हुन्छ, त्यो ओछ्याउन पनि काम लाग्छ, त्यो धेरै काम लाग्छ, त्यो स्थानीयले हातले बुनेको, त्यो चाहिँ नि मलाई ओछ्याउनलाई गरुङ्गो हुन्छ, त्यो बोकेर ल्याए बुढा कुप्रो कुप्रो परेर बुढै थिए, अनि मलाई दिए। ओ बा यो के ल्याउनु भयो बुढो मान्छेले बा भने मैले। अनि उहाँले आफ्नै भाषा आइ म त डब्लेटो भइरहेको छु बाबु। के हो यो डब्लेटो भए बाबु? तर मैले बुझिसकेँ। अनि कति वर्षका हुनुभयो बा? 84को भए बा। मैले पनि उनको भाषा 84 भए क्या न डब्ल्यान्टो भयो बा भने। अनि उनले के भने डब्ल्यान्टो भने के हो भनेपछि हामी पार्टीमा त्यो बेला पूर्णकालीन सदस्य र होइन भन्नेलाई हामी अङ्ग्रेजीमा होल टाइमर भन्ने हो, त्यसको डब्लुटी भन्ने हो। उनले डब्लुटीलाई आफ्नो भाषा भन्ने डब्ल्यान्टो। अनि उहिले म त डब्ल्यान्टो भइहाल्छ, यो मर्नेमा त 84 वर्ष आएको क्या न डब्ल्यान्टो भयो बा भने मैले खुब इन्ट्रेस्टका साथ भने। अनि मैले हेर्नुहोस् मलाई प्रशिक्षण दिनु पर्थ्यो, प्रशिक्षण दिने क्रममा आफ्ना साथीभाइहरूलाई यो मार्क्सवादका 3 सङ्गठक अङ्ग भनिन्थ्यो, भनिन्छ नि दर्शनमा, राजनीतिमा, अर्थशास्त्रमा होइन। त्यो पढी पढी मलाई सहज ढङ्गले सिकाउन, मैले पढेँ पनि त्यो नबुझे जस्तो लाग्ने क्या, त्यो अब गाउँका बिचरा पढाएको थिएन। ती बाले मलाई तिनवटा कुरा छर्लङ्गै पारिदिए यसरी, र तिनी पहिला नेगेटिभ रहेछन्, अघि नै भने नेगेटिभ भनेको त यो माओवादी खत्तम, यसो धर्म मान्दैन भन्छ, केही मान्दैन भन्छ है, यसो उसो भने। तिनलाई किन त्यस्तो भएछ भने त्यो कालीकोटको एउटा गाउँमा देउता बजे रहेछन्, तिनी रिसायो भने मान्छेहरू बिरामी हुँदा रहेछन्। कसैले चाहिँ नि मलाई यसले अत्याचार गर्यो, मेरो घोडा लिएर यसले दाम पुरा दिएन, यसलाई नाश गरोस् हे भगवान् देउती बजै भनेर त्यहाँ भाकल गर्दा रहेछन्। भाकल गरेर त्यो मान्छे बिरामी हुँदो रहेछ। धामी बसाएपछि तैँले भगवान् बेला भाकल गरेको घोडाको पुरा पैसा दिएनस् दे भन्दो रहेछन्। त्यो पैसा त्यहाँ राख्दो रहेछन्, पैसा बजारको काँसो तामो सबै सामान त्यहाँ राखेर त्यो चौबाटोमा राखेको थानमा, देउताको थानमा त धेरै चाङ लागेका काँसाका भाँडा, तामाका भाँडा, खड्गौलाहरू, पैसाहरू सबै त्यहाँ गर्ने छुन पनि त्यहाँ त नजिकै हिँड्न नसक्ने। त्यसपछि माओवादीका कार्यकर्ता भाइ बहिनीहरू 18-19 वर्षका नानीहरू यसो गएर सब यस्तो दुरुपयोग गर्ने सामानको भने उठाएर गएर बेचिदिए, पार्टीलाई प्रयोग गर्यो होला उनले, त्यो त भागौँको थियो हेर्नु होइन। त्यसपछि गाउँले जिब्रो काटेर अब यिनी मर्ने भए, हत्या देखिने भए, त रगत छादेरै मर्ने भए। त्यसपछि ती 4-5 जनालाई चिनेकै रहेछन् कालीकोटकाले, ती बुढाले पनि चिनेका रहेछन्। त्यो फलानु एउटा सूर्यवीरे कामीको छोरी हो, एउटा त्यो नरुपाध्यको छोरी हो, एउटा त्यो नरबहादुर साईको छोरी हो, तिनी तिनटाहरू हुन् नखरमाउली, हेर त्यस्तो थानको चाहिँ नि भाँडा लगाएर गएका छन्, रगत छादेर मर्छन् भनेर सुके। भरे एक वर्षपछि त त्यही गाउँमा ती केटीहरू त पाइन्ट लगाएर, टाटे पाइन्ट लगाएर, कानमा भिरेर लेप राखेर लड्दै आएपछि त 3 छक्कु जिब्रो काट्नु ला एक वर्षमा मर्या छैन, खुब घत लागेछ। तिनको नाउँ बागबहादुर बुढा थियो, ती बागबहादुर बुढालाई खुब चिन्यो। त्यस्तै त्यस्तै अचम्म माने त्यो पनि सँगाली बसे।
त्यसपछि अर्को घटना चाहिँ गाउँमा जन भन्ने थियो क्या, सत्ता, जनसत्ता थियो, जनसत्ता नै जनसत्ता, कम्युनिस्ट जनसत्ताको वाजस प्रमुख भन्ने हुन्थ्यो, वडाको जनसत्ता प्रमुख। त्यो जनसत्ता प्रमुखलाई चुन्या रहेछ। अप्ठ्यारो पर्दा चाहिन्छ भनेर गाउँले एक एक पाथी अन्न प्रत्येक त्यो उसमा सिजनमा भकारी राख्दो रहेछन्। त्यो अप्ठ्यारो परेको बेला त्यो बचिहाल्छ, त्यो वडा सदस्यले त्यहाँबाट झिक्दै खाँदै बेच्दै गरिहालेछ र त्यस्तो ठाउँमा ल हेर्नु कस्तो बचिहाल्यो। थाहा पाएछन्। ए थाहा पाएपछि चारपाटे मुडेर गाउँलेको अगाडि कारवाही गरेर त्यसलाई निकालेर अर्को चुनेछन्। बुढालाई खुब घर पऱ्यो। पञ्च त त्यस्तो अप्ठ्यारो पऱ्यो बेला त बदल्न सक्दैन थियो त, प्रधानमन्त्रीलाई बदल्न सक्दैन थियो, वडा सदस्य सक्दैन थियो। कस्तो सजिलो गाउँले मिले भ्रष्टाचारलाई तुरन्त ठाउँको ठाउँ कारवाही, ठाउँको ठाउँ चेन्ज। त्यसपछि अर्को उनलाई कुरा के लाग्छ, गाउँमा कालीकोटमा घोडा पाल्छन्, भेडा पाल्छन्। एउटा घोडाको गोठालाई एउटा मान्छे जानु पऱ्यो, घरमा 3-4 जना मान्छे छन्, हरेक घरबाट एउटा एउटा आफ्नो आफ्नो घोडाको गोठाला जानु पऱ्यो, आफ्ना आफ्ना भेडाहरूको गोठाला जानु पऱ्यो, गाई भैँसी लानु पऱ्यो। खेत एउटा एउटा टुक्रा छन्, प्रत्येकले काम गर्दाखेरि त्यो छुट्टा छुट्टै काम गाह्रो भएर रहेछ। माओवादी जाने बित्तिकै के गरेछ भनेपछि त्यस्तो हुँदैन, घोडाभरि सँगाल्ने दुईजना मान्छे चाहिँ किन त्यसलाई ल गाउँका घोडा लिने नजिकै हुन्छ घरहरू, गाउँका घोडाभरि गाउँले एउटैले हेर्ने। यो बजेटी कालीकोटको बजेटीको कुरा म सुन्दैछु। त्यसपछि आएर भैँसीहरू पनि थोरै थोरैले हेर्ने, खेत पनि सबैले काम गर्ने, यताबाट पस्ने कताबाट कुरो लाग्छ, सर्लक्क सबैको सक्ने, सबैले खेतीपाती काट्ने, यस्ता यावत कुराहरू सामूहिक गरेछन्। एउटा गाउँमा ऊ राखेछन् अस्पताल, सानो औषधिको डिस्पेन्सरी त्यो राखेछन्। यस्तै गर्दा गर्दै सामूहिक काममा उत्पादनमा लागेपछि त अलिक बढ्ने रहेछ भन्ने कुराको पनि ज्वलन्त र प्र्याक्टिकल तिनलाई अनुभव भएछ। त्यसपछि बुढाले यही तिनवटा कुरा विस्तृतमा सुनाएर मलाई भने, हेर बाबु, ती केटी मर्लिन् भनेको त मरेन, बरु उल्टै तिमी त लेफ्ट राइट गर्दै आए मोटा। शरीरको अनुहारलाई रोजेको भए, शरीरलाई रोजेको भए, भौतिक स्थूल शरीरलाई रोजेको भए उहाँ सिद्धिनुहुन्थ्यो, उहाँलाई दुश्मनले जितिहाल्थ्यो। मलाई थाहा छ, म कर्णालीमा हुँदाखेरि तल तल बर्दियाको तल केही दुश्मन आएछ, केही दुश्मन आयो, साथीहरूले थाहा पाए एउटा कम्पनी रहेछ माथि, म पनि त्यतिर छेउछाउमै थिएँ त्यो बेला। त्यसपछि एउटा साथीले सट्टा के हो थोरै थोरै आएछन्, अलिकति भ्याइहाल्ने हो क्या, यिनलाई दिने हो क्या भन्नु, ल ल जाउँ जाउँ भन्नु। झ्यापझुप झ्यापझुप गएर तिनी भाइ बहिनीहरू सानो सानो हाम्रो महिला साथीहरू होचा होचा पुन्टा पान्टी है भाइ बहिनीहरू चप्पल लगाएका, चाउ चाउ पोको एउटा राखेका, त्यो पनि थिएन होला, जुत्ता चप्पल यस्तो नुनु झोलामा भिरेका यस्तो होइन लेन्दी। अब उनीहरू सुटेट बुटेट टक्क लगाएर हल्का छ, यहाँनिर पानीको पाइप पनि छ र वाकी टाकी छ, 10 जनाको टिममा खानेकुरा हेलिकप्टर ल्याइन्छ, वेल एकदम प्रिपेयर्ड छ त्यो प्राविधिक चिजमा। तर तिनीहरूलाई यस्तरी बाँदर लखेटेर फेरि ज्यान परेका छन् उनीहरू, यो त भान्टाङ भुन्टाङ छन्। हेर्नुहोस्, बाँदर लखेटे जस्तै लखेटेर बवाई तर्न न त्यो नदी तर्न नसकेर त्यहाँ सबै हतियारहरू धेरै फेला पारेको यही आँखाले देखाएको होइन। मतलब खाइजु र त्यसलाई मैले तुलना गर्ने क्या, विचारको अगाडि कोही दुनियाँ टिक्न सक्दो रहन्छ भन्ने कुरा यहाँ देखिन्छ। त्यसकारण उहाँको अन्तिममा गएर मैले एउटा यस्तै लेखेँ। उहाँले के लेख्नु चाहिँ, भावना र विचारको द्वन्द्वमा निष्ठाको विजय र विचारको विजय यो किताब पढ्दाखेरि खाइजुमा देखिन्छ, लेखकमा यसमा चाहिँ देखिन्छ। अब यो किताबको नाउँ कसरी राखेँ, मैले पढ्दाखेरि यो मलाई अलि अड लागेकै हो। पढेँ पढेँ पढेँ, यो यमलोकको यात्रा त यताबाट पनि मिल्दैन उताबाट पनि कतैबाट पनि मिल्दैन, बरु यसको क्रान्तिको यात्रा होइन, तपाईँको सामन्तवादको अन्त्येष्टिको यात्रा, अन्त्येष्टिको मलामी, सामन्तवादको मलामी हुँदाको छैन, किन अन्तिममा हुन्थ्यो, किन त्यो किन लेख्न सान्दर्भिक थियो भने माओवादीले जनयुद्ध सुरु गर्दाखेरि उसको खास नारा, त्यस बेला हामीले पोस्टर टाँस्थ्यौँ नि त्यो बेला 52 सालमा, त्यो बेलाको पोस्टरमा यो नारा लेखिएको थियो, प्रतिक्रियावादी राज्य सत्ता ध्वंस गरौँ, नयाँ जनवादी व्यवस्था स्थापना गर्न जनयुद्धमा लामबद्ध। भनेपछि यात्रा के को थियो, यात्रा के को तय गरे, उहाँलाई यात्रा केमा पठाएको थियो विचारले अथवा सङ्गठनले भनेपछि उहाँलाई प्रतिक्रियावादी राज्य ध्वंस गर्न पठाएको थियो र नयाँ जनवादी व्यवस्था स्थापना। त्यो उहाँको पहिलो ठाउँ भनेको प्रतिक्रियावादीको राज्य सत्ता ध्वंस गर्ने हो। त्यो भनेको त्यस बेलाको प्रतिक्रियावादीको प्रमुख दुश्मन देशीय सामन्तवाद थियो पार्टीले। त्यो सामन्तवादको अन्त्यको लागि यात्राको एउटा बाटो थियो। त्यो कुनै त्यो हो यात्रामा बाटो हिँड्दा त बाघ भालु भेटिन्छ, जङ्गल क्रस गर्नुपर्छ, हावा आउँछ, हुरी आउँछ, चट्याङ पर्छ, थुप्रै थुप्रै घटना परिघटनाहरू दुर्घटनाहरूमध्ये एउटा घटना उहाँले फेस गर्नुभयो नि, त्यो ठुलो घटना हुन आउने हो नि, जीवनसँगै सम्बन्धित छ। तर घटना फेस त्यो यात्राकै घटना हो नि। यात्रा कसको यात्रा? यही उहाँले सुरु भनेको ध्वंस गर्ने यात्रा र स्थापना गर्ने यात्रा। यही यात्रामा भोगेका भोगाइहरू उहाँले भोगाइहरू हुन्। भावनाको कोणबाट हेर्दाखेरि यो त किताब एकचोटि समाउनु हो भने छोड्नै मन लाग्दैन, किनभने अब के हुन्छ के हुन्छ, कति दुःख पाएछ बिचरा बिचरा चुप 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 गर्दै हामी कुनै सिनेमामा कसैको पक्ष लिएर हेर्दा त्यस्तै त्यस्तै देखिन्छ। तर यसलाई विचार समात्ने हो भनेपछि त्यो अन्तिममा उहाँले यसरी यसरी के भनेपछि कहीँ नपुग्दो जस्तो देखिन्छ। अन्तिम वाक्य पनि अलि अपुरो जस्तो यसरी जेल एक प्रकारको प्रशिक्षालय हो भने अर्कोतर्फ सोझा सिधा निर्धाहरूमाथि अत्याचार थोपर्ने तस्कर माफिया र राज्यको ठुलो ओहदा ओगटेको अधिकारको प्रयोगशाला पनि अलि वाक्य पनि नमिले जस्तो देखियो। अर्कोतर्फ सिधा सोझा निर्धाहरूमाथि अत्याचार थोपर्ने यातना गृह हो भने यस्ता यस्ताको लागि प्रयोगशाला हो भनेर लेख्न खोजे हो कि के हो थाहा छैन, यो कहीँ नमिले जस्तो अन्तिममा यस्तो पनि देखिन्छ होइन। त्यो एउटा च्याप्टरै लेख्नु पर्थ्यो, यतिले पुग्दैन थियो जस्तो मलाई लाग्छ। अर्को कुरा अगाडि पनि विषय सूची लेख्दै भए मान्छेलाई यसो हेर्दै र विषय सूची अनुसार सरसर सरसर हेरौँ भन्ने त्यो पनि अझ अपुरो हो कि भन्ने पनि लाग्छ मलाई। त्यसकारण यमलोकको यात्रा लेख्दाखेरि यो जस्तो म एउटा सानो उदाहरण दिन्छु। कालीकोटमा एकजना मित्रले मलाई भन्नु, एकजना मित्र भन्नु भने मेरो अग्रज हुनुहुन्थ्यो, अग्रज स्रष्टा होला उहाँ, जे होस् एकजना हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने चाहिँ म माओवादीको नेगेटिभ थिएँ, अहिले यो पढ्दाखेरि माया पलाएर आयो। म कालीकोटमा हुँदाखेरि एउटा गाउँमा म 60-61 सालतिर होला, म कर्णालीमा बसेँ 3-4 वर्ष, 3 वर्ष। एउटा गाउँमा गएँ, कानुन र मानवाधिकारको प्रशिक्षण थियो, म त्यसको मुख्य प्रशिक्षक भएर गएको थिएँ कालीकोटको ध्रुवमा। म गएर बसेको थिएँ टुसुको लाएर एकजना बुढा मान्छे त्यहाँ फेरे भन्छन्, त्यो बाख्राको बाक्लो रौँको बनाइएको बाक्लो हुन्छ, त्यो ओछ्याउन पनि काम लाग्छ, त्यो धेरै काम लाग्छ, त्यो स्थानीयले हातले बुनेको, त्यो चाहिँ नै मलाई ओछ्याउनलाई गरौँ हुन्छ, त्यो बोकेर ल्याए बुढा कुप्रो कुप्रो परेर बुढै थिए, अनि मलाई दिए। ओ बा यो के ल्याउनु भयो बुढो मान्छेले बा भने मैले। अनि उहाँले आफ्नै भाषा आइ म त डब्लुएटो भइरहेको छु बाबु। के हो यो डब्लुएटो बाबु? तर मैले बुझिसकेँ। अनि कति वर्षका हुनुभयो बा? 84को भए बा। मैले पनि उनको भाषा 84 भए क्या न डब्लुएटो भयो बा भने। अनि उनले के भने डब्लुएटो भने के हो भनेपछि हामी पार्टीमा त्यो बेला पूर्णकालीन सदस्य र होइन भन्नेलाई हामी अङ्ग्रेजीमा होल टाइमर भन्ने हो, त्यसको डब्लुटी भन्ने हो। उनले डब्लुटीलाई आफ्नो भाषा भन्ने डब्लुएटो। बेलुका मात्रै यो खोलेर हिजो बेलुकादेखि सरसर्ती यसलाई सकेँ, हिजो बेलुका नै मैले सकेँ। यो बारेमा मलाई यो किताबलाई कसरी बुझ्ने, मेरो फरक फरक बुझाइ हुँदो रहेछ, बाबुरामजीले कसरी बुझ्नु भएको छ भनेर मैले हेरेँ। बाबुरामजीको पनि यहाँ हेरेँ, बाबुरामजीले यसलाई कसरी लिनुभयो मैले पाएँ भने अब यो किताबमा एउटा पीडा भोग्न बाध्य भएकाको एउटा उदाहरण हो। अब यसलाई फर्क्यो भने फर्गेट, दक्षिण अफ्रिकामा मण्डेलाले भनेको यही किसिमले अगाडि लानुपर्छ। अब दाँतको बदला दाँत, आँखाको बदला आँखा भनेर हुँदैन, त्यसकारण त्यही ढङ्गले लिनुपर्छ। उहाँले गरे अनुसारको देशको राजनीतिक कुरा गर्नुहुन्छ भने अब एउटा एकताबद्ध भएर उहाँले एउटा के समाजवाद के भन्नुभएको छ भने समुन्नत समाजवादको लागि अगाडि बढ्नुपर्छ भनेर यसरी उहाँले किताबलाई बुझ्ने सहरमा लेख्नु भएको छ। खिमलालजीले यसको कुरा लेख्नु भएको छ, आफूले पनि यस्ता पीडा भोग्न बाध्य भएको भन्दै उहाँले वास्तवमा पीडितहरूको आवाज पनि एक ठाउँमा हुनुपर्थ्यो। बेपत्ताको एउटा समूह टिम छ, शहीदहरूको पनि एउटा समूह छ, टिम छ। हामी यातना भोग्नेहरूको त एउटा वास्तवमा साझा चाहिने हो भन्नुभएको छ। त्यो मलाई पनि मन पऱ्यो, वास्तवमा त्यो सही कुरा हो उहाँले लेख्नु भएको छ। र उहाँले पनि आफ्नो ढङ्गले यसलाई चाहिँ अब यसलाई एउटा ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लेख्नु भएको छ। डिपिजीले उर्लेको खोलाको बयान गर्न सजिलो छ, तर त्यसमै पस्दा गाह्रो छ, पस्नुभएको पात्र हो आइजु भनेर उहाँले चाहिँ लेख्नु भएको छ। आफ्नै गन्थनमा यो किताबबारे आफ्नै गन्थनमा उहाँले यो संश्लेषण होला। किताबको अन्तिममा त एउटा शीर्षक राखेर टक्क छोडिदिनु भएको छ, त्यहाँ पछाडि पनि केही हुनुपर्थ्यो कि भन्ने पाठकलाई लाग्छ।
यतिमा किन छुट्यो होला, या त बिट मार्ने हुन्छ नि, बिट मार्दाखेरि केही हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। तर उहाँले अगाडि गन्थन लेख्नुभयो, त्यो गन्थनमा चाहिँ नि अलि गन्थन पनि छन् त्यसमा, किनभने एकजना कहीँ हो, एकजना बुढाबाको उदाहरण दिँदै उहाँले भन्नुभएको छ। त्यो बेला पनि मलाई चाहिँ नि थुइक्क त के नपुग्दो थियो भन्नुभयो, अहिले पनि थुइक्क खाने बेला के गरेको भनेर उहाँले एउटा हाम्रो समाजको चित्रण मात्रै गर्नुभएको छ। अब मैले पनि पढेँ, यसमा त लेखिनँ, मैले कसरी बुझेँ त यसलाई भन्दाखेरि पढ्दै पढ्दै जाँदाखेरि लेखकलाई मैले यसरी अर्थ्याएँ। उहाँले यसलाई दुई शब्दमा मेरो संश्लेषण यो किताबमा हो भने, जस्तो अघि उहाँले पनि भन्नुभयो किताबमा पनि पढेपछि देखिन्छ धेरै पीडाहरू छन्, पढ्न पनि गाह्रो हुने खालका छन् कतै कतै है, पढ्दा पढ्दै पनि हो हच्किने खालका छन्। त्यो सबै हुँदै हुँदै एउटा सिलसिलावार ढङ्गले अन्तिममा हनुमान ढोका हुँदै हुँदै उहाँ भने रिलिज भएको स्थिति देखियो। र एउटा एक्सट्रिम बिन्दुमा गएर उहाँले चाहिँ गाह्रो भयो। उहाँले अघि पनि भन्नुभयो नि परिवारलाई सम्झे रुनुभयो यसका, रुँदा रुँदै रुँदा रुँदै यो किताबमा पनि देखिन्छ उहाँ कम्युनिस्ट हो, किनभने कम्युनिस्ट भएकै कारणले थुनिनु भएको। कम्युनिस्टको आधारभूत कुरा त दर्शनमा हुन्छ, दर्शन राजनीति र अर्थशास्त्रमा हामीले पढे त्यही हो। मार्क्सवादका तीन सङ्गठनमा खुब कण्ठ गरे अब बच्चैदेखि। त दर्शनको बारेमा उहाँलाई गाह्रो भएछ थेग्न। र उहाँले एक ठाउँमा यस्तो लेख्नुभयो, यो एकदम महत्त्वपूर्ण छ है। यद्यपि म आफै पनि फुर्सदको बेलामा सामान्यतया मन एकाग्र भएको अवस्थामा मनोकामना दक्षिणकाली माईलाई सम्झिरहन्थेँ। म आस्तिक भनौँ या नास्तिक, आफै दोबाटोको अन्यलमा पुगेँ। मलाई लाग्छ भगवान् अरू बेलामा सुतेर बसे पनि उठेर बसे पनि उनको ज्यानमाथि जीवनको अस्तित्व नदेखिए पनि जब मानिसमा अन्तर्हीन समस्याहरूको श्रृङ्खला अभ्युदय हुन्छ, आँखा सामान्य जीवनका सबै ढोकाहरूको कालो बादलले ढाक्छ, तब भगवानको सम्झना सबैका मनमा आउँदो रहेछ। एक ठाउँ यो लेख्नुभयो र किताबको नामै यमलोकको यात्रा लेख्नुभयो। र धेरै ठाउँमा उहाँले आध्यात्मवादमा प्रयोग हुने शब्दावलीहरू, भगवान ईश्वर यता उता यस्तो उस्तो, पापीहरू पाप लाग्ला यिनलाई, किरापर लाइनलाई, यस्ता यस्ता कुराहरू यहाँ यस्तो देखिन्छन्। र उहाँले अन्तिममा त्यो एकदमै परिवार सम्झेर रुनुभयो, कतिपय पीडाले पनि उहाँ उहाँ रोएको छ, एकदम रोएको गर्नुभएको छ क्या, रोएको रोएको रोएको। अन्तिममा जब ठुल्ठुला मृत्युलाई नजिकबाट छोएको दृश्यहरू यहाँ देखिन्छ नि, खाएजुले मृत्युलाई नजिकबाट, मृत्युलाई पनि मैले जितेँ भनेर आइसकेँ। दुई तिनवटा घटना, खास गरी अन्तिममा एउटा छ माटोमा पुरेको त्यो कथा के भएको रियालिटी होइन, अर्को कुरो बन्दुकले हान्न खोजेको, अन्तिम उ गरेको, त्यसपछि आएर धेरै पानीमा चोबदेको, त्यसपछि उतो मुन्टो तलतिर टाउको लगाएर झुन्ड, यस्ता यावत गर्दै गर्दाखेरि अन्तिममा एक ठाउँमा आउनुहुन्छ, अब संश्लेषित गर्नुहुन्छ भने अब के गर्ने? उहाँमाथि खुब द्वन्द्व भयो, खुब द्वन्द्व भयो। हे भगवान्, मनोकामना पुकार्नुभयो, रुनुभयो, सारा गर्दै गर्दै अन्तमा उहाँले भावनाको पक्ष यो किताबमा बढी छ, भावनालाई जोड्दै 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 जहाँ सम्पूर्ण अन्तिममा भन्नुभयो मसँग दुईटा कुरा छ, ज्यान बचाउँ कि विचार बचाउँ, त्यो मथिमा लाग्नुभएको छ। किनभने उहाँले ठुलो अब योभन्दा ठुलो कष्ट त कति हुन्छ, दुई तिनचोटि मरेर हेरिसकेँ, मरेको पनि त त्यस्तै हुँदो रहेछ, आखिर मरेलाई देखेँ मैले बुझेँ, अब यहाँभन्दा मर्नु त कस्तो होला, त्यो पनि एकचोटि हेरौँ ठिकै छ, तर म विचार मर्न दिन्न भन्ने निष्कर्षमा पुग्ने कुरा नै यो किताबको र खाएजुको अत्यन्त विशेषता त्यही मैले उहाँले सकारात्मक नकारात्मक सबै ढङ्गले सोच्दा बलिदान दिनु नै श्रेयस्कर ठाने। यद्यपि पार्टीभित्र केही खल पात्रहरू छन्, यस्ता उस्ता छन् भन्दै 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 गएर अन्तिममा अब ज्यान नै त्याग्ने मैले निर्णय गरेँ भनेर त्यो निर्णयलाई दृढताका साथ अन्तिमसम्म अवलम्बन गरेको देखिन्छ। त्यसपछि दुश्मन पराजित भयो उहाँका। जब उहाँ हेर्नुहोस्, विचार भने अचम्म हुन्छ, विचारले यसरी जित्नुभयो कि यसरी जित्नुभयो कि अन्तिममा गएर विचारको अगाडि मात्रै ऊ झुक्न बाध्य हो। यदि उहाँले
कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेयर साहब। आज राजनीतिक विचारधाराले ओतप्रोत हुनुभएका धेरै श्रोताहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूप्रति लक्षित गरेर मैले मेरो देशको सेल्फी कविता सङ्ग्रहबाट एउटा मेयर साहब कविता वाचन गर्न गइरहेको छु।
कविता यस प्रकार सुरु हुन्छ। मेयर साहब ठिटा र बिटाको दलबलमा, मेयर साहब ठिटा र बिटाको दलबलमा नयाँ दरबारभित्र विराजित छौ, आसन मग्न छौ। मेयर साहब ठिटा र बिटाको दलबलमा नयाँ दरबारभित्र विराजित छौ, आसन मग्न छौ। मौका छ यति बेला पार्टीभन्दा माथि उठेर स्वतन्त्र भई निष्पक्षतापूर्वक निमुखा जनताका लागि महात्मा गान्धीले भने झैँ कि गर कि मर। मेयर साहब ठिटा र बिटाको दलबलमा नयाँ दरबारभित्र विराजित छौ, आसन मग्न छौ, मौका छ यति बेला पार्टीभन्दा माथि उठेर स्वतन्त्र भई निष्पक्षतापूर्वक निमुखा जनताका लागि महात्मा गान्धीले भने झैँ कि गर कि मर। समाजको मूल समस्या हो कुशासन, समाजको मूल समस्या हो कुशासन, चुनावी मुद्दा हो गरिबी बेरोजगारीको समाधान। थाहै छ तिमीलाई, थाहै छ तिमीलाई राजनीति सत्ता र शक्ति, कर्मचारीका ढुकुटी भर्ने भक्ति, पार्टी त काग्न बकुल्ला भयो, सर्कस उठेको टिकट घर जस्तो रह्यो। पार्टी त काग्न बकुल्ला भयो, सर्कस उठेको टिकट घर जस्तो रह्यो। लोकतन्त्र सकसमा छ यति बेला, खोइ त भुइँ मान्छेका घाँस र घाँस बाँस कपास मेयर साहब, खोइ त भुइँ मान्छेका घाँस बाँस र कपासका कुरा मेयर साहब। लाखौँ समस्या छन् समाजका, लोकतन्त्रमा दही ठेकी बिचौलियाका। हाम्रा भन्दा राम्रा मानिसका सङ्गत गर, हाम्रा भन्दा राम्रा मानिसका सङ्गत गर, सेटिङ चलिरहेछ निरन्तर। विचार र सिद्धान्त बिरामी भएपछि how democracy die पढ्ने नपार। विचार र सिद्धान्त बिरामी भएपछि how democracy die पढ्ने नपार। मेयर साहब ढिला सुस्ती छ सामाजिक न्यायमा, गाउँ डुबिसकेको छ, बस्तीको उद्धार गर। उन्नत व्यवस्था हो गणतन्त्र, उन्नत व्यवस्था हो गणतन्त्र। शीत चाटेर प्यास मेटिँदैन, आभा बालेर भोजन नपकाऊ। निरोगी छ सङ्घीयताको हार्डवेयर, सफ्टवेयरका भाइरसलाई नाङ्गो आँखाले भेटिँदैन। नाइट क्लब जस्ता भए पार्टीहरू, नाइट क्लब जस्ता भए पार्टीहरू, तिम्रो नयाँ दरबारलाई।
बुद्धि कस्तो यो भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनार न त सत्तल पार्टी केही छन्, जे चिज जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। आदि कवि भानुभक्तप्रति उहाँले चाहिँ घाँसीको प्रेरणाले कविता लेख्नु भएको यो चाहिँ बताउँछ। श्रीराम खाइज्यूको यो किताबको बारे पोत कुरा भएको थियो, यो मैले पढेँ। म पहिला माओवादीको आलोचक थिएँ, किन ढाँट्ने, तर यो किताब पढेपछि ममा सहानुभूति आयो। किन भन्दाखेरि हामीलाई जहिले पनि माओवादीले ज्यादती गरेको मात्रै देखाउँथ्यो नि त, त्यो कारणले ओहो यस्तो ज्यादती गरेछ भन्ने हुन्थ्यो। तर उहाँको किताबले चाहिँ मलाई माओवादीप्रति सहानुभूति राख्ने बनायो। अब यो कान्तिपुरको चिठी भानुभक्तलाई चिठी भन्ने कविता। लेखौँ के भन भानुभक्त कविता, दुर्दान्तको यो कथा, तिम्रो त्यो महिमा घटेर गरिमा हाम्रो बनेको दशा। भाषा भेष कहाँ छ शालिक यहाँ, मैलो पुरानो बने, मिल्क्यौ निर्धन तुल्य भई सहरमा हातै बिना त्यही पनि। बोलौँ बोल्न हुँदैन सत्य अहिले, बोलेर नै हुन्छ के, लेखौँ लेख्न हुँदैन व्यर्थ त्यसले आएर पोट हुन्छ हे। केही काम गरेर राष्ट्र बलियो पार्ने जमाना गयो, भाषा भेष मर्यो समस्त मुटुको रानो बिरानो भयो। रम्घामै पनि छैन भानुमैमा उग्लेर जाँदैछ रे, तिम्रो त्यो तनहुँ डढेर दिनहुँ उड्दै खरानी छरे। वर्षामा पनि छैन भेल गतिलो बाढी त्यहाँ गण्डकी, तिम्रा ती कविता घुमेर रमिता हेर्छन् कुनामा बसी। बालाजी वन शून्य धन बनिसक्यो पानी बिनाको भई, धारा 22 ठप्प छन् वरिपरि छैनन् बगैँचा कहीँ। नामको सुन्दर नाम कान्तिपुर यो तिमीले दिएका थियौ, भत्क्यो यो अलकापुरी नगर नै हाँसो तिमी पो भयौ। बाटो छैन सफा र सुग्घर यहाँ पानी कहाँ पाउनु, बाँच्ने स्रोत समेत छैन घरमा केले लुगा लाउनु। सारा छन् महँगा बजारभरि नै सस्तो जमाना गयो, तिम्रो कान्तिपुरी मरेर नगरी प्राणै बिनाको भयो। पानी जङ्गल झारपात हरिया ओइली सुकी खङ्ग्रिए, बारी खेतहरू बिना जल हुँदा सुक्खा भई जिङ्ग्रिए। उब्जा घट्न गयो र मानिस बढ्यो झन् झन् बढ्यो झन् बढ्यो, तिम्रो कान्तिपुरी सुगन्धपुरमा दुर्गन्ध मात्रै रह्यो। साँचो न्याय मर्यो जतातिर गयो घुसको जमाना भयो, निर्धाले पनि बाँच्छु भन्नु अहिले आश्चर्य आठौँ भयो। मान्छे बेच्नु र मार्नु पार्नु झगडा सामान्य बन्दै गयो, तिम्रो कान्तिपुरी पनि यमपुरी दुर्दान्त हाम्रो भयो। लामखुट्टे उपियाँ डसेर रुपियाँ झार्छन् र खान्छन् बसी, लेख्छन् दुर्जनका निमित्त कविता कालो खरानी घसी। बेच्छन् बेच्नु परे दिमाग अथवा छाती यहाँ सुन्दरी, तिम्रो कान्तिपुरी रहेन अलका इन्द्रावती सरी। गन्धै गन्ध छ यो सफा सहरमा दुर्गन्धको राज छ, यी सारा सुकिला ठुला महलमा अन्यायको बास छ। पैसामै पनि रूप बिक्दछ यहाँ सारा बनाई मुजा, तिम्रो कान्तिपुरी भयो गजबको देख्दै पनि क्या मजा। फालेका अनगिन छन् सहरमा हड्डी पुरस्कारका, भागी छन् कवि नै अमोल कविता तिनका तिरस्कारका। जात्रा धेर छ देखिने सहरमा यात्रा बिनाको उँभो, तिम्रो कान्तिपुरी रुँदै मरिमरि भत्की झरेको उँधो। भाषा शुद्ध नभई अशुद्ध हुनको मान्छेहरूको मन मात्रै देश छ शेष नाम रहँदो रङ्गा चुलीको वन। यस्तै हाल छ छैन चाल गतिलो संसार राम्रो यहाँ, ओर्ली कान्तिपुरी नआउनु तिमी फर्केर जन्जालमा, ओर्ली कान्तिपुरी नआउनु तिमी फर्केर जन्जालमा। धन्यवाद।
आजको यस कार्यक्रमका विशिष्ट आकर्षणहरू वरिष्ठ अधिवक्ता एकराज भण्डारीज्यू, माननीय देवेन्द्र श्रेष्ठज्यू, हाम्रा मार्क्सवादी विशिष्ट व्यक्तित्व तथा बुद्धिजीवी टिपी ढकालज्यू, सँगै कृष्णहरि भट्टज्यू वरिष्ठ वाम बुद्धिजीवी हुनुहुन्छ। यसरी नै नागार्जुन वाङ्मय प्रतिष्ठानका अध्यक्ष दिल पौडेलज्यू, आजको सबैभन्दा विशिष्ट आकर्षण श्रीराम खाइजुज्यू, जसको पुस्तकमाथि हामी परिचर्चा गर्न गइरहेका छौँ। यसरी नै आज भानु जयन्ती विशेष पनि, भोलि हो खास त भानु जयन्ती, तैपनि भानु जयन्ती विशेष जो हामीले मनाउँदै आइरहेका छौँ, त्यसलाई एकदमै राम्रो पार्नको लागि पाल्नुहुने कवित्रय हुनुहुन्छ यहाँ। यहाँ चाहिँ उहाँहरू समेत अन्य कविहरू, अन्य विशिष्ट व्यक्तित्वहरू सबैलाई म नागार्जुन वाङ्मय प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन अभिव्यक्त गर्न चाहन्छु।
अब लोमसको
म लोमसको विषयमा अब मेरा दुई चार शब्द मात्रै म सधैँ छोटोमा बोल्न गइरहेको छु, किनकि हामीसँग विशिष्ट व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ र उहाँहरूले आजको यो पुस्तक यमलोक यात्रा साँच्ची नै कस्तो यमलोक, भलै त्यो यमलोक भन्न त्यो राख्न त्यति सान्दर्भिक थियो कि थिएन, यो अहिले पछि मन्थनका क्रममा आउनेछ अथवा पछि हामी विमर्श गर्नेछौँ यस विषयमा। तैपनि यमलोक यात्राको विषयमा परिचर्चा हुँदैछ। उहाँहरूलाई मलाई भन्दा अलिक बढी समय आवश्यक छ त्यति बेला। त्यसो हुनाले मैले लोमस वाङ्मय प्रतिष्ठान के हो र यसले के गतिविधि गर्दैछ भन्ने विषयमा असाध्यै संक्षिप्तमा बोल्दै म मेरा छोटो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। खास गरी लोमस वाङ्मय प्रतिष्ठान योभन्दा झन्डै 7-8 महिना अगाडि जन्मिएको एउटा संस्था हो। खास गरी यहाँ मूलधार भनेर एक खालका लगभग सामाजिक विकृतिहरूलाई पनि साहित्यमा ल्याउनेहरूको प्रतिरोध गर्दै हामीले एउटा संस्था खडा गरेका थियौँ। सबैभन्दा बढी गण्डकी सेरोफेरोबाट यहाँ आएर कुनै काम गर्ने अथवा कुनै अध्ययन गर्ने क्रममा रहिराखेका राजधानी वरपर छरिनुभएका स्रष्टाहरूको जुन एउटा चाहना थियो, त्यो चाहनालाई पुरा गर्नको लागि हामीले लोमस वाङ्मय प्रतिष्ठानको गठन गऱ्यौँ र हामी आजसम्म प्रत्येक कार्यक्रम प्रत्येक महिनाको चौथो शनिबार यस्तै कार्यक्रमहरू गर्ने गर्छौँ। हामी पुस्तक लोकार्पण गर्छौँ, हामी पुस्तक परिचर्चा गर्छौँ र हामी सकेसम्म समाजको मूलधारमा आउन नसकेका, एकदमै पछाडि परेका, एकदमै ओझेलमा पारिएका स्रष्टाहरूलाई अगाडि ल्याउनको लागि भरमग्दुर कोसिस गर्छौँ। हाम्रो तर्फबाट सबैभन्दा हाम्रो प्रमुख अभिष्ट यही नै हो। र आज पनि हामीले श्रीराम खाइजू जो निकै राम्रोसँग लेख्ने र धेरै कुरा लेखेर पनि एउटा विद्वत व्यक्तित्व भएर पनि उहाँ त्यति धेरै अगाडि आउन सकेको जस्तो लागेन। तसर्थ हामीले आग्रह गऱ्यौँ श्रीराम खाइजूजीलाई, तपाईँको पुस्तकको बारेमा केही न केही परिचर्चा गर्न जरुरी छ भनेर भन्यौँ। अनि उहाँले चाहिँ त्यसो भए त्यो कार्यक्रम भक्तपुरमा गरौँ भनेर भन्नुभयो र हामी आज भक्तपुरको सेरोफेरमा आएका छौँ। हामी भौगोलिक ढङ्गले हाम्रा कार्यक्रमहरू प्रायः काठमाडौँको नेपालटार भन्ने ठाउँमा गर्ने गर्छौँ, एउटा कलेजमा, प्रारम्भ ओल्ड कलेज भन्ने छ, त्यो कलेजमा गर्ने गर्छौँ। तर आज हामी आइपुगेका छौँ किनकि भक्तपुरले हामीलाई जुन खालको सम्मान गरेको छ, जुन खालको आग्रह गरेको छ, जुन खालको एउटा परिचयको निम्ति आग्रह गरेको छ, यो परिचय र हामीले हाम्रो सम्बन्ध अगाडि बढाउनको लागि यो हाम्रो लागि सबैभन्दा सुनौलो अवसर हो भन्ने हामीले महसुस गरेका छौँ। यसर्थ आज यहाँहरू जो पाल्नु भएको छ, मैले यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म अलिकति यो पुस्तकको विषयमा त पछि परिचर्चा हुने नै छ, तर मलाई किन पुस्तकको विषयमा आधा मिनट बोल्न मन लाग्यो भने, जसरी श्रीराम खाइजू लगभग जीवनको 90 दिन जति अर्थात् 3 महिना जति उहाँ एउटा मानव बधशालामा उहाँ रहनुभयो, त्यसरी नै म 7 महिनासम्म यो राज्यले मलाई त्यस्तै बधशालामा राख्यो। यहाँहरूले सुन्नुभएको हुनुपर्छ, मानव बधशालाहरू थिए यहाँ। त्यति बेला म 7 महिना कुनै दिन पनि मैले आँखा हेर्न पाइनँ, आँखामा पुरै पट्टी बाँधेर म 7 महिना यो सरकारको बधशालामा म रहेँ। तसर्थ मैले किताब पढिसकेपछि मलाई के लाग्यो भने त्यो ठाउँमा त म पो छु त, त्यो ठाउँमा त म पो छु त, प्रत्येक ठाउँमा आफू नै भए जस्तो लाग्यो। उनीहरूको सिस्टम सोध्ने, प्रश्न सोध्ने सिस्टम अनि व्यवहार गर्ने सिस्टम सबै सबै उस्तै उस्तै हुँदो रहेछ। मलाई जस्तो व्यवहार गरिएको थियो श्रीराम खाइजूजीलाई पनि त्यस्तै व्यवहार गरिएको रहेछ। प्रत्येक प्रत्येक कुराहरू उहाँको जब मैले हेर्दै गएँ, कतिपय स्थान पनि मिले, कतिपय स्थानहरू मिलेनन्, नमिले पनि मलाई म त्यही नै ठाउँमा छु भन्ने मलाई लाग्यो। र म असाध्यै त्यो यति प्रभावित भएँ यो पुस्तकबाट कि प्रत्येक घटनाहरू जस्ताको तस्तै राखिएका छन् भन्ने मैले किन अनुभूत गरेँ भने मलाई नि त्यसरी नै राखिएको थियो। तसर्थ यो पुस्तकको विषयमा अत्यन्तै राम्रो गरी शल्यक्रिया गर्नको लागि यहाँ विशेष वक्ताहरू पनि हुनुहुन्छ। उहाँहरूले मेरोभन्दा धेरै यस विषयको बारेमा परिचर्चा गर्नुहुनेछ। र मलाई सबैभन्दा पहिले यो नेपाल प्रेस सोसाइटीलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले हामीलाई यो हल उपलब्ध गराइदिएको छ। हाम्रा सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ जसले हाम्रा भनाइहरूलाई आफ्नो सञ्चार माध्यम मार्फत जनमानससम्म पुर्याउने महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ। उहाँहरू सबैलाई पनि म हार्दिक आभार प्रकट गर्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र यो हलमा उपस्थित रहनुभएका तमाम सम्पूर्ण आदरणीय सहयोद्धा अग्रज सबैमा हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
श्रीराम खाइजू लेखिराख्ने मान्छे हो, सामाजिक सञ्जालमा एक्टिभ भइराख्ने मान्छे हो भनेर मैले भनिराख्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ त्यो कुरा। र यो यमलोकको यात्राको आज हामी चर्चा परिचर्चा गर्न गइराखेका छौँ। र सर्वप्रथम लेखकलाई म यी पछिल्ला दुई कृति यमलोकको यात्रा र लोकतन्त्र भ्रम र यथार्थ भन्ने दुईवटा पुस्तकको निम्ति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको लेखकीय जीवनको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो यमलोकको यात्रा अलि अगाडि नै मेरो हातमा परेको थियो र यसमा उहाँले लेखिराख्दाखेरि पनि मैले यसको पाण्डुलिपि पनि पढ्ने अवसर पाएको थिएँ, प्रकाशन पूर्व पनि र प्रकाशन पछाडि पनि मैले त्यो पढ्ने अवसर पाएँ। आज हाम्रो समाजमा एउटा भ्रम छ, यो गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता भन्ने कुरा चाहिँ यो रत्न पार्कको वरिपरि बदम किनेर जिन्दाबाद र मुर्दाबाद भनेकै आधारमा आएको हो वा यसको निम्ति नेपाली जनताले ठुलो बलिदानको मूल्य चुकाएका छन् भन्ने कुरामा यो समाजमा ठुलो खालको कन्फ्युजन छ। म अहिले अस्ति भर्खर धेरै पछाडि भक्तपुरको दरबार सङ्ग्रहालय घुम्न गएको थिएँ अनि राजतन्त्रको अन्त्यको इतिहास लेखेका रहेछन् त्यहाँ। त्यो जनआन्दोलनले राजतन्त्र गयो भन्ने छ, त्यहाँ चाहिँ गणतन्त्र ल्याउनलाई जनयुद्ध भएको थियो भन्ने कुरा चाहिँ रहन्छ त्यहाँ। अहिले मान्छेहरूलाई एउटा सत्य स्वीकार्न के गाह्रो भइरहेको छ भन्दाखेरि यो देशमा जनयुद्ध भएको थियो र राजाको पाउमा बिन्ती पत्र हालेर प्रधानमन्त्री बन्ने दौडधुपमा रहेका मान्छेहरूलाई गणतन्त्रसम्म ल्याउन यो जनयुद्धले महत्त्वपूर्ण भूमिका खेलेको थियो भन्ने कुरा स्वीकार्न आजको दिनमा यो समाजलाई ठुलो बायसनेस छ। हामी जनयुद्ध लड्नेहरूको कमजोरी कहाँ भयो भने हामी जो लड्यौँ तिनले लेख्न जानेनौँ, जसले लेख्न जाने तिनले लडेनन्। त्यो भएको हुनाले जनयुद्धको बारेमा धेरै ठुलो भ्रम छ यो सोसाइटीमा, अझ सहरी क्षेत्रमा। जसले लडे तिनले लेख्न जानेनन् वा लेखेनन्, दुइटै हो, मूलत जानेनन् भन्छु मैले। र जसले लेख्न जाने तिनले जनयुद्धलाई नजिकबाट हेर्न पनि पाएनन् र हेर्न पनि हिम्मत गरेनन्। त्यो भएको हुनाले जनयुद्धको बारेमा यो जुन यमलोकको यात्रा भनेको त्यो नेपालको इतिहासको त्यो आदिमय 10 वर्षको एउटा तुफानको कथा हो। त्यहाँ भलै पात्रका हिसाबले श्रीराम खाइजू एकजना उभिएका होलान् त्यो किताबभित्र, उनका अनुभव होलान्। तर झन्डै 25-26 सय हाम्रा साथीहरू अहिले पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ। हाम्रो आजको प्रमुख अतिथि जसले यो देशको गणतन्त्रको निम्ति आफ्नो एउटै मात्र छोरो गुमाउनु भएको छ, बेपत्ताको राज्यद्वारा बेपत्ताको अवस्थामा छ, मेरो नेता, मेरो सहयोद्धा विपिन भण्डारी, म आज पनि झलझल्ती सम्झिराखेको छु। मैले अघि सम्बोधनमा उहाँलाई बा भन्नुको कारण पनि त्यही थियो, हामी विद्यार्थी आन्दोलनमा सँगै थियौँ यहीँ उपत्यकाभित्र। र म यो किताबभित्र पूर्ण पौडेलहरू भेटिराखेको छु, नवीनहरू भेटिराखेको छु, दिलबहादुर राईहरू भेटिराखेको छु, यही भक्तपुरको हाम्रो दुर्गा विसङ्ख्यहरू, मसँगै म विद्यार्थीको जिल्ला अध्यक्ष हुँदा काम गर्नुभएको रेणुका दुलालहरू भेटिराखेको छु, रेपकला तिवारीहरू भेटिराखेको छु। र अलि अघिल्लो एउटा टेलिभिजनमा मैले एउटा पत्रकारसँग अलि चर्काचर्की पर्दा पनि भनेको थिएँ, यो समाजलाई अर्जुन लामाहरूको नाम याद हुन्छ, तर आफ्नै श्रीमानको अगाडि भैरवनाथ गढमा नाङ्गै सामूहिक रूपमा बलात्कार गरेर मारिएर कहाँ पुरियो भन्ने अत्तो पत्तो नभएको रेपकला तिवारीहरूको नाम याद हुँदैन। त्यो भोगाई हाम्रो भोगाई हो, त्यो जनयुद्धमा सहभागी हुनेहरूको भोगाई हो। हरेक क्षण यातना पाएर, यातना पनि यति धेरै पाशविक यातना पाएर जीवन निर्वाह त के भनौँ, जीवन बाँच्ने आश सम्पूर्ण हिसाबले गुमाइसकेर आएका तमाम योद्धाहरूको एउटा कथा हो। र यो आन्दोलनमा लागिरहँदाखेरि दुई पटकको जेल जीवन, दुई पटकको सैन्य हिरासत र करिब 4 वर्षको जेल जीवनमा मैले भोगेको कुरा पनि श्रीराम खाइजूको यमलोकको यात्रामा छ। त्यसकारण त्यो मेरो पनि कथा हो। त्यहाँ पात्रका हिसाबले श्रीराम खाइजू हुनुहुन्छ होला, त्यो विपिन भण्डारीको कथा पनि त्यही हो। पूर्ण पौडेलहरूको, रेपकलाहरूको, दुर्गा विसङ्ख्यहरूको, बद्रीनारायण तैनाहरूको, ठाकुर लामिछानेहरूको, मैले भक्तपुरकै साथीहरूको, अलिकति भ्यालीकै साथीहरूको नाम लिएँ। यो कथा त्यो जनयुद्धका तमाम मान्छेहरूको कथा हो। अनि यो कथा इतिहासको बलिदानको त्यो कथा हो जहाँ कमला भट्टहरू घरबाट समातिन्छन्, बस्तीभरि नाङ्गै यात्रा गराइन्छ र दरौदीको, गोर्खाको दरौदीको किनारमा ल्याएर सामूहिक बलात्कार गरिन्छ र गुप्ताङ्गमा सङ्गिन कोचेर जिउँदै आगो लगाएर मट्टीतेल खनाएर आगो
विरोध गर्नुहुन्छ। हामी त यो जुन अहिले यो समाजको मुक्तिका लागि, न्यायका लागि हिँडेका मान्छेहरू हौँ। हामीले यसरी हिँडेको पार्टीलाई म कसरी धोका दिन सक्थेँ र?
मेरो आदर्शलाई मैले कसरी धोका दिन सक्थेँ र, मार्क्सवाद, लेनिनवाद, माओवादलाई म कसरी धोका दिन सक्थेँ र, यो सिङ्गो आन्दोलनलाई कसरी धोका दिन सक्थेँ र, म त यो आन्दोलनको एउटा सदस्य हुँ, मैले धोका दिँदाखेरि म जस्ता हजारौँ मान्छेहरू मारिन सक्छन्, दिशा भ्रमित हुन सक्छन्, म कसरी त्यो बाटोमा जान सकौँला र भनेर उहाँले मनोविनोद गर्नुभएको छ। कस्तो मिठो गरी मनोविनोद गर्नुभएको छ, त्यो शक्तिशाली छ त्यहाँ। त्यो मनोविनोद आजको समकालीन पार्टीसँग जोडेर आफै हामी आफै भएको पार्टीसँग जोडेर हेऱ्यो भने मिल्छ कि मिल्दैन भन्दा मिल्दैन। जस्तो उहाँकै जीवनमा उतार चढाव आएको छ, उहाँले सङ्घर्ष गर्नुभयो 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 गर्नुभयो, जब सङ्घर्षको फल खाने बेला हो यो पार्टीले ठिक गरेन भन्ने उहाँलाई लाग्यो, पार्टी छोड्नु भएको छ। तर आन्दोलनलाई धोका दिनु भएको छैन। हेर्नुहोस् है, सबभन्दा राम्रो पक्ष, लेखकको शक्तिशाली पक्ष। अब म आन्दोलनमा अब लेखकतिर गएँ, लेखकको शक्तिशाली पक्ष त्यहाँ छ। र त्यसै बस्ने क्रममा उहाँले आफ्नो जीवन चलाउने काम गर्दै जानुभयो। फेरि पार्टीभित्र अब बाबुरामले नयाँ पार्टी खोल्नुभयो। यहाँ एउटा मैले सिधै भन्नुपर्छ, उहाँले कम्युनिस्ट आन्दोलन छोडेर नेपाल समाजवादी त्यो नयाँ शक्ति त्यो बेला बनाउनु भएको थियो, पछि नयाँ नेपाल समाजवादी पार्टी भयो। कम्युनिस्ट आन्दोलनै छोडेको मान्छेकोमा उहाँ पुग्नु भएको छ। उहाँमा त्यति विचलन आएको छ। यो उहाँको विचलन होइन, यो सिङ्गो समाजको विचलन हो। यसलाई मैले यसरी हेरेको छु, किनभने हामी जुन उदार भावले जुन युद्ध लड्यौँ, जुन राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्न, जनताको जनवादी गणतन्त्र स्थापना गर्न, अझ माओवादी पार्टीकै ठ्याक्कै अफिसियली लाइन भन्ने हो भने नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने जुन अभिष्ट बोकेर हिँडेको आन्दोलन थियो, त्यो नभइसकेपछि उहाँले छोडेर हिँडेको मान्छे फेरि त्यो कम्युनिस्ट आन्दोलनै छोडेको आन्दोलनमा पुग्नु भएको छ। त्यहाँ सिङ्गो समाजले बेहोरेको जुन दृष्टिहीनताको दुर्गति छ, त्यो दुर्गति उहाँमा पनि देखिन्छ। तर फेरि उहाँ पछि सम्हालिनु भयो, होइन म हिजो मैले त्याग गरेकै, बलिदान गरेकै आन्दोलन र पार्टीमा अझै पनि अलिअलि धुकधुकी बाँकी छ कि भनेर फेरि जोडिनु भयो। र त्यो आन्दोलनमाथि उहाँको आज आलोचनात्मक दृष्टि छ। त्यो आलोचनात्मक दृष्टि भनेकै मान्छेको जीवन हो। जसले आलोचनात्मक दृष्टिकोण राख्छ त्यो मान्छेको जीवन हुन्छ। मान्छे शरीर मरेर जान्छ, तर त्यो आलोचनात्मक दृष्टिकोण भनेको त्यो जीवन हो, सिङ्गो क्रान्तिको जीवन हो, सिङ्गो आन्दोलनको जीवन हो, सुदूर भविष्यको जीवन हो। त्यो एउटा चिज होइन नि, त्यति ठुलो चिज छ। तर उहाँले यो पुस्तकमा जुन एउटा सिद्धान्तको लागि जुन बलिदान गर्नुभएको छ, जुन बलिदान गर्नुभएको छ, त्याग गर्नुभएको छ, उहाँ अत्यन्त त्यो विचारधारात्मक भन्दा पनि प्रबलता चाहिँ यो पुस्तकमा मैले भावनात्मक प्रबलता ज्यादै देखेँ। उहाँ साह्रै भावुक मान्छे हुनुहुन्छ, अत्यन्त कोमल हृदयको, अत्यन्त प्रेमिल र मायालु हृदयको मान्छे हुनुहुन्छ। उहाँले साना साना कुराले पनि दुख्छ, उहाँलाई नदुख्ने कुनै कुरा छैन, तर उहाँलाई नदुखाउने कोही पनि छैन, सबैले उहाँलाई दुखाउँछ। के भएको होला यस्तो? यो आजको समकालीन राजनीति हो, सबैले उहाँलाई दुखाइरहेको छ। त्यसो भएकोले त्यो नदुखाउने कुरा के हो? त्यो नदुखाउने कुराको खोजी यो किताबमा छ। म पूर्ववक्ता कमरेडहरूले भनेको कुरातिर म जान्न, म आफ्नो कुरामा मात्रै बढी यो किताबकै लाइनबाट केन्द्रित हुन चाहन्छु। त्यो नदुखेको कुरा के हुन सक्छ, त्यो हामीले खोजी गर्नु जरुरी छ। म पनि एउटा आन्दोलनको अभियानकर्मी भएको नाताले म एउटा कुरा भन्न सक्छु तपाईँहरूलाई। यहाँ अरू कमरेडहरूले नि भनेको भएकोले मैले नि भन्ने हो। अहिले चान्सले हामी यो प्यालेस्टाइन र इजरायलमाथि इरानमाथि गरिएको हमलाको विरुद्ध, त्यहाँ मान्छे मारेका घटनाहरूको विरुद्धमा हामीले हिजो भृकुटी मण्डपमा प्यालेस्टाइनी जनता, इरानी जनताप्रति ऐक्यबद्धता कार्यक्रम गऱ्यौँ र त्यो युद्धको विरुद्धमा हामीले आवाज दियौँ। हामी युद्धको विपक्षमा छौँ, त्यहाँका मान्छेको जीवन रक्षाको पक्षमा छौँ, सम्पत्ति रक्षाको पक्षमा छौँ र उनीहरूको सार्वभौमिकता र स्वाधीनताको रक्षाको पक्षमा छौँ भनेर हामीले आवाज दिइरह्यौँ। ती आवाज दिने साथीहरू हामी 12 पार्टी 12 थरी थियौँ। हाम्रो समस्या यो हो, हामी त्यो साम्राज्यवादी युद्धका धेरै रूपहरू छन्। युद्ध एउटा रूप हो, अन्तिम रूप एउटा रूप हो। धेरै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक साम्राज्यवादका यी चार संग्रहात्मक कृति यमपुरी यमलोक यात्राको परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र कार्यक्रममा सहभागी विशिष्ट बुद्धिजीवी महानुभावहरू, स्वीकार्नुहोस् कृष्णहरि भट्टको सङ्ग्रामी अभिवादन। हामीले यो पुस्तकको बारेमा, कार्यक्रमको बारेमा र पुस्तक जन्मने बारेमा हाम्रा आदरणीय डिपी ढकाल, आदरणीय देवेन्द्र सर कमरेडबाट धेरै कुरा सुनिसकेका छौँ, त्यसका पृष्ठभूमिहरू। र त्योभन्दा अगाडि हामीले भानुभक्तको बारेमा कविताहरू सुन्यौँ र नेपालमा चलेका सङ्घर्षहरूका बारेमा पनि कुराकानी गऱ्यौँ। अलिकति यहाँ आइसकेपछि मैले बोल्ने कुराहरूमा अलिकति केही संक्षिप्त संशोधन भएको छ। त्यो के हो भने अब हामीले यहाँ भानुभक्तलाई पनि सम्झेका छौँ। भानुभक्तलाई सम्झिरहँदाखेरि हामीले कार्यक्रम गरिराखेका छौँ, यमलोक यात्रा सम्झिराखेका छौँ भानुभक्त के हो। अब यो दुईटा फरक चिजहरू हुन्। भानुभक्त सुगौली सन्धिपछि नेपालको दरबारको षड्यन्त्रपूर्ण सुगौली सन्धिपछि जुन समाजमा निराशा उत्पन्न भयो, त्यो निराशाको उपज भानुभक्त हुन्, मोतीरामहरू हुन्। त्यसले जन्माएको हो भानुभक्त, त्यसले जन्माएको हो मोतीरामहरू। यद्यपि त्यो स्तरमा त्यो बेलासम्ममा हाम्रो काव्य लेखन परम्परा थिएन, अनुवाद परम्परा थिएन। रामायणको उनले अनुवाद गरे, त्यो हाम्रो जनजनमा फैलियो, त्यो राम्रो कुरा हो, भाषिक उत्प्रेरणा राम्रो कुरा हो। तर त्यो भाषाले दिने सन्देश के थियो? हामीले किताबको परिचर्चा गरिरहँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यहाँनिर छ। त्यो रामायणले दिएको सन्देश चाहिँ के थियो भन्दा भक्तिधारा, आदर्श राम हुने, त्यो सीता जेसुकै होस् समाजले भनेपछि त्यो दण्डित हुनुपर्ने, त्यो राम चाहिँ दण्डित हुन नपर्ने। राम दण्डित हुनुपर्ने धेरै कारनामाहरू छन् नि। तपाईँहरू, म रामायणको अध्येता होइन, गर्नेहरूलाई थाहा छ उनका दोषहरू कति छन्। त्यो निर्दोष सीता जसले रामलाई साथ दिएकी थिइन्, उनले चाहिँ अग्नि परीक्षा लिनुपर्ने। उनी पनि घर छोडेर गएको हो नि, राम पनि घर छोडेर गएको हो नि, उनले चाहिँ अग्नि परीक्षा लिनु पर्दैन के हो? र त्यो चिजलाई आज पनि हाम्रा लेखनहरूमा भानु स्तुति गर्ने कुरा र यो यमलोकको यात्रा त्यही सेन्समा आएको छ। त्यही सांस्कृतिक मानक जुन इतिहासकालदेखि धार्मिक अन्धविश्वासमा आधारित जुन सांस्कृतिक मानक बनेको छ, त्यो मानकलाई नि एउटा क्रान्तिकारी योद्धाले आफ्नो पुस्तकको नामै यमलोकको यात्रा नराखेकन सुकै हो। आज कति बाध्यता रहेछ, कति उत्पीडनमा हामी बाँचिरहेका रहेछौँ। म यो सन्दर्भमा यी कुराहरूलाई यहाँ जोड्न चाहन्छु। यो चान्चुने कुरा होइन, यो सामान्य कुरा पनि होइन। जहिले पनि शासकहरूले जनताले गरेका कामहरूमाथि तातो पानी खनाउने काम गरेकै छन्, चाहे सुगौली सन्धिमा होस्, चाहे 6-8 सालको चाहिँ नि नेपाली कङ्ग्रेसले चलाएको युद्धमा होस्, चाहे 28 सालमा झापामा भएको युद्धमा होस्, चाहे 52 साल पछाडि उठेको जनयुद्धमा होस्, किन नहोस्, सबैमा शासकवर्गले के गरेका छन्? थिचोमिचो गरेका छन्। यो त अहिले यहाँ 52 सालसम्म आइपुग्दाखेरि त राष्ट्रिय शासकले मात्रै नपुगेर अन्तर्राष्ट्रिय शासकले यहाँका जनतामाथि उत्पीडन जोतेको छ, लादेको छ। यो सबै अपरेसन जति जति छन् यो नेपाली सेनाको बलबुताले भएकै होइन, यो अर्कैको कारणले भएको हो। र तपाईँहरूलाई यहाँ म एउटा कुरा जोड्ने कुरा के छ भने अहिले प्यालेस्टाइनमा इजरायली आक्रमण भइराखेको छ। इरानमाथि इजरायलीले र त्यतिले नपुगेर खुद अमेरिकीले आएर आक्रमण गरिराखेको छ। र आज यो किताब पढेर किताबको बारेमा बोलिरहँदाखेरि यति पृष्ठभागमा बोल्न पर्ने भयो। आज नेपाल मात्रै होइन, सिङ्गो विश्व मानव बस त्यो हैकमवाद भनेको पुरुषवाद हो। त्यो पुरुषवादी पात्र हाम्रो सांस्कृतिक हिसाबबाट हेरेर आयो भने रामायणमा पनि देखिन्छन् ठुल्ठुला पुरुषहरू, महापुरुषहरू, महाभारतमा पनि देखिन्छन् र धेरै ठाउँमा देखिन्छन्। र त्यो सांस्कृतिक सम्बन्धहरूबाट हामी शासित, पितृसत्तात्मक समाजमा शासित हामीहरू जुन सांस्कृतिक मानक लिएर, राजनीतिक मानक लिएर, आर्थिक चेतना लिएर यो समाज बदल्न र आफ्नो भविष्यको निर्माण आफैले गर्नका लागि जुन सङ्घर्ष हामीले गऱ्यौँ, त्यसको कदर गर्ने जुन सन्दर्भ छ, त्यो सन्दर्भमा आज यो यसरी यो विषयलाई छासमिस गरेकोमा आयोजकको केही बाध्यता होला, त्यो आयोजकले जान्ने कुरा भयो। त्यसो भएकोले यो यमलोक यात्रालाई चाहिँ नि यसरी छासमिस गरिदिनु हुँदैन थियो भन्ने मेरो पहिलो टिप्पणी छ। यो गर्नु हुँदैन थियो। यो पुस्तकमाथि र यो पुस्तकका सहयात्रीमाथि र सिङ्गो परिवर्तन चाहनेमाथि चाहिँ नि अलिकति भएन कि भन्ने लाग्छ। तर सँगै म एउटा थप कुरा, हाम्रो अध्यक्षको कुरा म यहाँ भन्न चाहन्छु। होइन, अध्यात्ममा लाग्ने मान्छेहरूले चाहिँ नि भौतिकवादी कुरा त सुन्दै नसुन्ने भए, यिनीहरूलाई जोडेर एक ठाउँमा ल्याइयो भने कुरा अलिकति सजिलो हुन्थ्यो कि, त्यो चेतना परिवर्तन गर्न मद्दत पुग्थ्यो कि भन्ने पनि छ। यो कुराले चाहिँ मलाई छोएको छ, यो कुरा हो। किनभने जुन अध्यात्मवादी चिन्तन परम्परा आयो त्यो एउटा युगको आवश्यकता थियो, बन्यो। र त्यो युगको जुन आवश्यकता थियो त्यसलाई शासकवर्गले चाहिँ नि मिथकहरूमा, कथाहरूमा, अदृश्य शक्तिहरूमा रूपान्तरण गरेर आफ्नो शासन र शोषण गर्ने माध्यम बनाइदिए। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। राजाका सुख शैलीका कुराकानी गरिरहँदाखेरि चाहिँ रैतीका नागरिकका सुख शैलीका कुरा पनि गरिदिएको भए हुन्थ्यो नि। हामीले त्यसलाई आलोचनात्मक ढङ्गबाट हेरौँ। यद्यपि हाम्रा ती इतिहासकालमा रचेका रचनाहरू हाम्रा समाजका सम्पदाहरू हुन्, हामी त्यो बेलाको हाम्रो चेतना हो त्यो, त्यसलाई हामीले बदल्न सक्दैनौँ, तर करेक्सन गर्न सक्छौँ। त्यो हाम्रो आजको समय अनुसार करेक्सन गर्न सक्छौँ। त्यो गर्ने दिशामा हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब म यो पुस्तकको बारेमा अलिकति अब यसपछि जान चाहेँ। यो यमलोकको यात्रा मैले अलि अगाडि नै प्राप्त गरेको हो। म नि एउटा ज्यामी हुँ, काम गरेर खाने मान्छे, तर मेरो श्रमको मूल्य मैले गरेको मेहनत जति प्राप्त गर्ने अवसर आजसम्म पनि प्राप्त गरेको छैन। यद्यपि त्यसका लागि यो धेरै युद्धहरू भए, सङ्घर्षहरू भए, आज पनि मैले गरेको मेहनतको प्रतिफल प्राप्तबाट वञ्चित मान्छे हुँ र म सकसपूर्ण जिन्दगी बाँचेको मान्छे, प्रतिनिधि मान्छेको म पनि पर्छु। त्यसो भएकोले यो किताबलाई मैले भने जसरी अस्ति नै अघिल्लो भेटमा तपाईँले 5-6 चोटि पढिसक्नुभयो होला भनेर मलाई चिया खुवाउँदै गरिदिनु भएको थियो हाम्रो अध्यक्षज्यूले। मैले त किताबको बोल मात्रै हेरेको थिएँ, त मैले यसलाई पढेँ, अधोपान त पढेँ, पढ्न चाहिने जसो तसो टाइम मिलाएर आज बिहानसम्म पनि म पढ्दै थिएँ। यो किताबले मलाई नयाँ खालको सञ्चार गरायो। अलि अगाडि नेपाली जनयुद्धको त होइन, झापा युद्धको, यो 10 वर्ष जनयुद्धको त होइन, झापा युद्धको बारेमा मैले कथाहरू, उपन्यासहरू, राजनीतिक प्रतिवेदनहरूमा उल्लेख भएका घटनाहरू पढेको थिएँ। 8 सालको घटना पनि पढेको थिएँ, सुगौली सन्धिहरू पनि हाम्रो देशमा भएका युद्धहरू तिनीहरू पनि पढेको थिएँ। र यो पढ्दाखेरि चाहिँ मलाई के लाग्यो र त्यसपछि मैले विश्वमा भएका राजनीतिक घटनाहरू, यस्ता युद्धहरू र चाहिँ नि त्यो युद्धमा परेका मानिसहरूका कथाहरू पढेको थिएँ। यो पढिरहँदाखेरि चाहिँ नि मैले एउटा के कुरा पाएँ भने अघि यहाँ डिपी ढकालले ठिकै भनेर जान्नुभयो, जनयुद्ध गर्नेले लेख्न जान्दैनन्, लेख्न जान्नेले जनयुद्धमा भाग लिँदैन। एकदम सही कुरा भन्नुभयो उहाँले। र मैले धेरै कृतिहरू पढेका छैनन्, यद्यपि जनयुद्धका बारेमा लेखिएका संस्मरणात्मक धेरै कृतिहरू छन्। ती कृतिहरू सबै मैले अध्ययन गर्न पाएको छैन। केही अध्ययन गरेकोमा चाहिँ यो कृति सबैभन्दा जीवन्त कृति हो। यसमा कुनै छल कपट दायाँ बायाँ कुरा केही पनि छैन। लेखकले एउटा यो मेरो जीवन भनेको मेरो समाजको लागि हो, मानव न्यायको लागि, मानव हितको लागि हो भनेर अर्पण गर्नुभएको छ। त्योभन्दा ठुलो धर्म कुनै होला? जो मान्छे आफ्नो लागि नसोचेर अर्को लागि काम गर्छ त्योभन्दा ठुलो धर्म र पुण्यको कार्यहरू केही होला? हाम्रो धर्म संस्कार संस्कृतिले त आफूलाई मात्रै बन्न सिकाउँछ। कर्म गर, फलको आशा नगर भन्ने किसिमबाट गर्न सिकाउँछ। हामीले त कर्म पनि गर्ने हो, कर्म किन गर्ने हो? त्यो फलको लागि गर्ने हो। त्यो फलले के गर्छ भन्नुभएको त्यो भोट कसरी ल्याउनु भएको तपाईँलाई थाहा छ कि तपाईँको मनले मान्यो? हामी त्यसैका उपभोक्ता हौँ। त्यस भएकोले हामी यस्तो चिजको लागि हामीले यो त्याग गरेका थिएनौँ, यो बलिदान गरेका थिएनौँ। नेपाली समाजले यो बलिदान गरेको थिएन, अर्बौँको सम्पत्ति नोक्सान गरेको थिएन। यद्यपि यो आन्दोलनलाई कसैले पनि विद्रूपीकरण गर्छ भने म यो आन्दोलनको मान्छे होइन, म जनयुद्धमा सहभागी मान्छे होइन, म जनयुद्धलाई आलोचनात्मक समर्थन गरेर बाहिर बसेर उहाँले जति पीडा खेप्नु भएको छ त्योभन्दा कम पीडा हामीले खेपेका छैनौँ। धेरै कमरेडहरूले हामीले भात खुवाएका छौँ, जोगाएका छौँ। उहाँले त्यहाँ एकजना हरि नेपाल भनेर लेख्नुभएको, नेपाली भनेर लेख्नुभएको छ। त्यो बेलामा मैले त्यहाँ गएर दिनेश नेपाली भन्ने दोलखाको एकजना साथीलाई रेस्क्यु गरेर ल्याएको थिएँ। त्यो तपाईँ त्यही परेकै समयतिर रहेछ। उनलाई चाहिँ नि काम गरिरहेको बेलामा चाहिँ नि उनी, हामी त्यो बेलामा नेकपा माले उनी गर्थ्यौँ, उनी चाहिँ नि त्यो माओवादीका साथीहरू आएछन्। आएपछि हाम्रो त अफिसियली निर्णय थियो, आएका सबै साथीहरूलाई सहयोग गर्ने, दायाँ कुरै छैन। अब भात खुवाएछन्, समातेर ल्याएछ, अब के गर्नुहुन्छ। त्यो नि त्यही ठ्याक्कै त्यो एक नम्बर घर जुन बालाजुमा छ हो, त्यही लगेर तीबाट म आफै गएर छुटाएर ल्याएको। म त त्यही मान्छे परेछन् कि भन्ने लागेको। अनि मेरो अर्को एकजना शिवडागी भन्ने नाम उल्लेख गर्नुभएको छ, ती हामी माले हामीसँगै बसेर काम गरेका साथी, उहाँ पनि उहाँसँग जोडिएको मैले पाएँ। र यी सबै साथीहरू हामी सबै भित्र जनयुद्धमा सहभागी हुनेले एक खालको पीडा भोग्नु भएको छ र बाहिर बस्ने त्योभन्दा ठुलो पीडा भोग्नु भएको छ। र हामी सबै एउटा राजनीतिक बन्दीको शिकार भएका छौँ। खुल्ला देश नै एउटा बसशाला भएको छ, नरसंहार गर्ने वधस्थल भएको थियो र जेल भएको थियो। हामी कोही खुल्ला थिएनौँ, कोही स्वतन्त्र थिएनौँ। त्यो पीडाबाट हामी गएको र त्यो पीडाबाट हामी यसमा चाहिँ नि चाहे जो मान्छे जुन विचारका हुन् सबै पीडित थियौँ, तर त्यो पीडाको उपचार त आएन नि। त्यसको जवाफ त कमरेड, अहिले मैले उहाँलाई कमरेड श्रीराम खाइजू भन्न मन लाग्यो, 63 सालमा त्यो पार्टी छोडेर जवाफ दिनुभयो। र त्यो पछि जुन नयाँ चिज खोज्नुभयो, त्यो नयाँ चिज खोज्नलाई उत्प्रेरणा मिलोस्, अब मैले धेरै भनिसकेँ, उत्प्रेरणा मिलोस् र त्यो घाउ निको पार्ने उपचार भनेको हेर्नुहोस्, संसारमा अहिलेसम्म देखा परेका जति पनि विचारहरू छन्, दर्शनहरू छन्, त्यो दर्शनमा सबैभन्दा वैज्ञानिक दर्शन अघि डिपी सरले नि भनेर गइसक्नु भएको छ, मान्छेद्वारा मान्छेमाथि गरिने शोषण र उत्पीडन विभेदको अन्त्य गर्ने दर्शन नै सबैभन्दा वैज्ञानिक दर्शन हो। त्यो दर्शन भनेको त्यो खालको विचार दिने मार्क्सवादी दर्शन बाहेक अहिलेसम्म समाजमा कुनै पनि दर्शन छैन, कुनै दर्शनै छैन। त्यो दर्शनलाई कार्यान्वयन पहिले सुरुमा हाम्रो के भन्छ लेनिनले गर्नुभयो। लेनिन त्यस्ता मान्छे भइदिए जसले चाहिँ नि कुटो कोदालो बोकेर हिँड्ने मान्छेहरूले नि राज्य सत्ता चलाउन सक्छ भन्ने कुरा स्थापित गरिदिए। त्यस कारणले समाज विकास भएको हो। तपाईँ माओले चिनमा गरे, आज चिन तपाईँ हामी सबैले देखेका छौँ, भोगेका छौँ। त्यो चिन के कारणले भएको? त्यो यो श्रीराम खाइजूहरूले बोकेको सिद्धान्तलाई सही ढङ्गबाट कार्यान्वयन गरेका कारणले, हजारौँ श्रीराम खाइजूहरू चिनमा भएका कारणले त्यो सिद्धान्तमा, त्यो आदर्शमा, त्यो विचारमा, त्यो निष्ठामा कुनै पनि मूल्यमा सम्झौता नगरेका कारणले त्यहाँ क्रान्ति भयो र त्यो क्रान्तिले त्यो विचारलाई कार्यान्वयन गर्यो। र आज तपाईँको चाहिँ नि 80 करोड मान्छे 40 वर्षको बिचमा गरिबी, खान नपाउने गरिबीको रेखामुनिबाट आज तपाईँ हामीभन्दा माथिल्लो मध्यम स्तरको आय भएको मान्छेमा चिनले रूपान्तरण गर्न सक्यो। के कारणले? त्यही विचारका कारणले, त्यही सिद्धान्तका कारणले, त्यो सिद्धान्तप्रतिको समर्पणका कारणले। आज हामीले सिद्धान्तमा खेलवाड गर्यौँ, हामीले सिद्धान्तमा खेलवाड गर्न पाइँदैन। यस सन्दर्भमा नेपालका कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल भन्नुहुन्छ, कार्यनीतिमा सजगता सहितको लचकता र लचकता सहितको सजगता भएन भने प्रतिक्रान्ति हुन्छ, प्रतिक्रियावादीले टाउको उठाउँछ। हामीले गरेको त्याग बलिदानमा हाम्रो सजगता पुगेन, जति सजगता पुग्नु पर्थ्यो सजगता पुगेन र आन्दोलन अर्कैको हातमा पुग्यो। हामी अहिले पनि त्यही नाममा क्रियाशील त छौँ, तर सेवा कसको गरिरहेका छौँ? अरूकै गरिरहेका छौँ। हाम्रो सेवा भएको छैन, हाम्रो आन्दोलनको, नेपाली समाजको, मानव जातिको सेवा भएको छैन भन्ने कुरा यो पुस्तकले वैचारिक ढङ्गबाट थोरै ठाउँमा कुरा राखे तापनि सशक्त ढङ्गबाट कुरा उठाएको भएकोले म त यहीँनिर छु, यो चाहिँ मेरो मित्र हो, कमरेड हो, म लाल सलाम भन्छु भन्ने भाव उठेको थियो। धन्यवाद।
फलले के गर्छ? हामी सबैको न्याय गर्छ। कर्म गर, फलको आशा नगर भनेको त्यो भक्तिधारा हो। कुनै अलौकिक शक्तिमाथिको विश्वास, आग्रह, अनुग्रह हो। त्यसले हाम्रो जीवनमा बदलाव ल्यायो कि ल्याएन? महिला इन्सुलिन अहिले भर्खर होइन, त्यो रगत सोहेला भएर बसेकी हुन्छ नि, तिनलाई छुन नहुने भनिन्छ। दमाई त्यो दामना छुन नहुने भनेर हामीले भन्छौँ, तर उसले गरेको कुरा नभइकन हाम्रो त कुनै व्यवहार चल्दैन नि। भनेपछि त्यो कसले गरायो त? त्यसो भएकोले यो कुरा चाहिँ थिएन, कर्म गर्ने, फलको आश नगर्ने होइन, फलको आश गर्नुपर्छ। र त्यो मैले त्यो फल मैले मात्रै पाउने होइन, मैले गरेको कर्म अर्थात् मैले गरेको सङ्घर्षले मैले मात्रै त्यो फल पाउने होइन, सिङ्गो समाजले त्यो फल पाउने हो, पाउनुपर्छ। र त्यसका लागि मैले डगमगाउनु हुँदैन। पार्टीले लिएको जुन आदर्श छ, मुक्तिको आदर्श, मुक्ति कि मृत्युको जुन आदर्श छ, त्यो आदर्शलाई मैले विचलित नभइकन कुनै पनि किसिमका यातना किन नहुन् त्यसलाई मैले परास्त गर्नै पर्छ। मेरा कुनै पनि किसिमका परिवारप्रतिको मोह समूह जति पनि छन् त्यो मेरो मात्रै परिवार होइन, मेरो देशै मेरो परिवार हो, मेरो मानव जाति नै मेरो परिवार हो भन्ने किसिमबाट, जुन किसिमबाट उहाँले हरेक यो सूर्य विनायकदेखि बालाजु, बालाजुदेखि छाउनीसम्मका चाहिँ नि जुन यातनामय कुराहरू जुन छन्, अवस्थाहरू छन्, त्यहाँ उहाँले चाहिँ नि यति मर्मस्पर्शी, म एक ठाउँमा त म मेरो आँसु, मेरो आँखाबाट आँसु नझरिरहन सकेन। र कुनै कुनै ठाउँमा यस्तो मजाले हाँसेँ, खुसी भएँ, यहाँ चाहिँ ठोक्नु भएछ। यद्यपि मैले ती अक्षरहरू भन्न थालेँ भने अझ लामो होला, यहाँ हामीले समयको पाबन्दी आएको छ। ती चिजहरू त्यसमा छन्। त्यो के को लागि? त्यो श्रीराम खाइजूको लागि कुनै पनि हालत होइन। यहाँ उहाँको परिवार पनि आउनुभएको छ भने उहाँको परिवारको लागि पनि होइन, उहाँको दाजुभाइको लागि पनि होइन, उहाँको मरेर गएका आफ्ना पितृहरूको परलोक सुधार्नलाई पनि होइन। अब आउने जीवनलाई समृद्धशाली बनाउन, शक्तिशाली बनाउन उहाँले अहोरात्र सम्झौताहीन गरेको दस्तावेज हो यो यमलोक यात्रा। त्यो यमलोक यात्राले जनयुद्धमा भएका शासक सरकारको तर्फबाट भएका जुन सेना प्रहरीले गर्ने ज्यादती, वरिपरिका मान्छेहरूले हामीमाथि हेर्ने दृष्टिकोण, परिवारका मान्छेले हामीमाथि हेर्ने दृष्टिकोण, साथीभाइले हेर्ने हामीमाथिको दृष्टिकोण र जिम्मेवारी र गैर जिम्मेवारी दुवैका बारेमा उहाँले यस्तो मनोवैज्ञानिक ढङ्गबाट विषयवस्तुलाई उठान गर्नुभएको छ। त्यो किताब पढिरहँदाखेरि मैले 50 सालतिर होला यो एकजना रुसी साहित्यकार हुनुहुन्छ म्याक्सिमम गोर्की, त्यो म्याक्सिमम गोर्कीले लेखेको आमा भन्ने जुन उपन्यास छ त्यो उपन्याससँग यसलाई मलाई तुलना गर्न मन लाग्यो। मैले लेखकको नाम चाहिँ बिर्सेँ। अर्को छ पिता र पुत्र भन्ने निकोलाई चेनर्सको अस्ट्रोभस्कीलाई मैले त्यो किताब पढिरहँदाखेरि मैले त्यो सम्झेँ। र त्यसपछि नेपाली साहित्यमै सम्झिँदाखेरि मैले आहुतिले लेखेको नयाँ घर सम्झेँ, आहुतिले लेखेको नयाँ घर भन्ने किताब सम्झेँ। र यो चिज, यो पुस्तकले त्यो दिशा समातेको छ र कृतिकारले यसलाई संस्मरण नबनाएर, यसलाई चाहिँ नि संस्मरण मात्रै नबनाएर यसलाई एउटा उपन्यास बनाउनु जरुरी छ। यो उहाँको लेखनमा औपन्यासिक लेखनको त्यो कला भरिपूर्ण छ, 100% छ। त्यसलाई त्यो दिशामा यसलाई चाहिँ नि अभिप्रेरणा दिनुपर्छ र उहाँले यो काम गर्न सक्नुभयो भने साँच्चै 10 वर्ष जनयुद्ध जुन नेपाली समाजको परिवर्तनमा एउटा अद्वितीय घटना हो, त्यो हिजो पनि थिएन, अब कसरी हुन्छ, अब योभन्दा ठुलो हुन पनि सक्छ, जरुरी छ। अहिले हामी सबै वक्ताहरूले भनिसक्यौँ, हामीले जुन आदर्शका लागि काम गरेका छौँ। अघि हाम्रो गजलकारले त दह्रोसँग भन्नुभयो, म बडो चित्त प्रसन्न हो, मेरो चित्त भने मैले यो कुरा, यो भानुको कुरा भएकोले चित्त भने चित्त प्रसन्न हो, उहाँले ठ्याक्कै भनिदिनु भयो। हामीले जुन लक्ष्यका लागि हामी हिँडेका थियौँ, जुन यात्रा बढेका थिए, ती लक्ष्यहरू हामीले प्राप्त गर्न सकेनौँ। त्यो चिजहरू हाम्रो लेखकले यहाँ पुलिससँगको सोधखोजमा त्यो छाउनीमा आइसके पछाडि जुन विशिष्ट किसिमबाट उहाँलाई सोधपुछ गरिन्छ, मिठो मिठो खुवाइन्छ, राम्रो ठाउँमा राखिन्छ, मिठो शब्द बोलिन्छ, जो सोधखोज हुन्छ त्यो बेलामा उहाँ।
खनाएर आगो लगाएर विभत्स हत्या गरिन्छ ती मान्छेहरूको कथा हो। त्यसकारण हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मलाई केही साथीहरूले भन्नुहुन्छ त कति धेरै यो अहिले यो व्यवस्थाको पक्षमा लडेर कति धेरै वकालत गरेको मिडियामा अलिक बढी चर्को भयो तेरो पनि भन्छन् कतिपय साथीहरूले। म भन्छु चर्को हुन पुगेको छैन। किन चर्को हुन पुगेको छैन भने हामीले तास खेलेर यो गणतन्त्र आएको होइन। तास खेल्न अल्छी लाग्यो एकछिन रत्न पार्कमा गएर जिन्दाबाद भनिदिउँ भनेर पनि यो गणतन्त्र आएको होइन। यसका निम्ति हामीले हाम्रा 12,000 भन्दा बढी साथीहरूको रगत दिएका छौँ। 12,000 भन्दा बढी आमाहरूले आफ्नो छोराछोरी दिएका छन्। हजारौँ युवतीहरूले आफ्नो श्रीमान दिएका छन्। हजारौँ श्रीमानहरूले आफ्नो नव युवती श्रीमतीहरू बलिदान गराएका छन् र हजारौँको काख रितिएको छ, हजारौँको चुरा फुटेको छ, हजारौँको सिन्दुर रितिएर अहिले आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। र यो गणतन्त्र प्राप्तिको एउटा अध्यायमा नेपाली जनताका छोराछोरीले कुन तहको बलिदान गरेका थिए भन्ने कुराको एउटा आंशिक सच्चाइ यो किताबभित्र आउँछ। यो किताबमा पूर्ण सबै हामीले भोगेका सबै कुरा छन् भन्ने छैन, किन एउटै किताबमा सबै कुरा सम्भव पनि छैन। त्यो 10 वर्ष यो मुलुक हिटलरको ग्यास च्याम्बरभन्दा अझ चर्को थियो, अझ चर्को थियो। हामी सबैले यो कथा भोगेर आएका छौँ, भोगेर आएका छौँ, बिताएर आएका छौँ, दुःख गरेर आएका छौँ र त्यसको प्रतिफल स्वरूप आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता र समानुपातिकताको राजनीतिको धार सुरुवात भएको छ। भलै हामीले बलिदान गर्न हिँड्दाखेरि आजकै व्यवस्था, यति नै व्यवस्था, यति नै चिज आएर हामी सन्तुष्ट हुन्छौँ भनेर हामी हिँडेको होइन। हामी हिँडेको योभन्दा अझ धेरै अगाडि जानको निम्ति हो। योभन्दा अझ धेरै अगाडिको यात्रा जानु छ हामीलाई। हामीले जनयुद्ध सुरु गरिरहँदाखेरि पनि हामीले भनेका थियौँ यो देशमा वर्गीय हिसाबले गरिबहरूलाई बाँच्न सक्ने अवस्था छैन, वर्गीय उत्पीडन छ, जातीय हिसाबले आदिवासी र जनजातिहरूमाथि उत्पीडन छ, क्षेत्रीय हिसाबले सेन्टर टु पेरिफेरी शोषण छ, अर्थात् दूर दराजहरूमा शोषण छ, लैङ्गिक हिसाबले महिलाहरूमाथि शोषण छ र सांस्कृतिक हिसाबले दलितहरूमाथि शोषण छ।
हजुर गङ्गा म्याम आइपुग्नुभयो। ठ्याक्कै चोकमा सोधिदिनु होला, ठ्याक्कै चोकमा घुम्दा पछि उहाँले भैँसेटामा जाने बाटो अथवा कब्रिस्तान जाने कहाँ हो भनेर सोध्नु होला।
यो शोषणलाई मिल्काएर समतामूलक समाज बनाउने भनेर हामीले हिँडेको र त्यो समतामूलक समाजको नाम हामीले त्यतिखेर नयाँ जनवादी क्रान्तिको नाममा सुरु गरेको र त्यसलाई हामीले अलिक भिन्न ढङ्गले आयौँ।
त्यहाँ गल्ली बिचमै छ, खजुरी भण्डार भनेर पनि सोध्नु होला।
शक्ति सङ्घर्षको अहिलेको बदलावको स्थितिले हामी अहिले यो खालको राजनीतिक अभ्यासमा छौँ।
खजुरी भण्डार मान्छेले भनिदिन्छन्, त्यो खजुरी भण्डारमा थोरै अगाडि आएपछि हामी आइपुगिहालिन्छौँ।
यो खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी र समानुपातिकताको राजनीतिको धार स्थापना माओवादीले गर्यो यो मुलुकमा, यो कुरामा कुनै शङ्का छैन।
राइट ह्यान्ड साइडमा पर्छ यो, यहाँ देख्नुहुन्छ नेपाल प्रेस सोसाइटी, त्यो बाटैमा छ कि ठ्याक्कै राइट ह्यान्ड साइडमा
तर यो समाजको पूर्वाग्रह के छ भने यो समाज
त्यो होटल सबै थापा पार्टी प्यालेस भन्दा फर्केर आउँछ
7 सालमा प्रजातन्त्र ल्याएको क्रेडिट जस बीपी कोइरालालाई दिन तयार छ।
है।
यो समाज 46 सालमा प्रजातन्त्र ल्याएको जस गणेशमानलाई दिन तयार छ। अनि यो समाज सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता र समानुपातिकताको राजनीतिक धार माओवादीले ल्यायो भनेर जस दिन चाहिँ कन्जुसाइ गर्छ। जुन समाज यति धेरै कुण्ठाबाट ग्रसित हुन्छ, जुन समाज यति धेरै पूर्वाग्रहका आँखाबाट ग्रसित हुन्छ, त्यो समाजले प्रगति गर्दैन, त्यो समाजले प्रगति गर्दैन। र आज हाम्रो समाजमा आएको विकृति विसङ्गति, अघि हाम्रो कविज्यूले पनि भन्नुभयो, मेयर साहबले एउटा साङ्केतिक कविता लेखेर कविता मार्फत पनि भन्नुभयो। म सबै स्रष्टाहरूलाई, अग्रजहरूलाई, विद्वान साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने एउटा प्रसिद्ध भनाइ छ, असल मान्छेहरू असल राजनीतिमा आउनु भएन भने खराबबाट शासित हुनुको विकल्प छैन। या त तपाईँ असल राजनीतिको पक्षमा उभिनुहोस् या त खराब मान्छेहरूबाट शासित हुन तयार हुनुहोस्। आजको हाम्रो हकिकत यही छ। आजको हाम्रो यत्रो बलिदानको मूल्य अहिले अरू साथीहरूले पनि राख्नुहोला, हामीले गरेको बलिदानको तुलनामा यो मुलुकले प्राप्त गरेको कुरा निकै नै कम छ। यो कुरामा हामी जति हामीलाई पीडा छ, अरूलाई भन्दा स्वाभाविक हिसाबले हामीलाई बढी पीडा छ। हामी यहीँ रहने, यही व्यवस्थामा रहिराख्ने, यही व्यवस्थामा रमाइराख्ने भन्ने आजका दिनमा पनि हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य यो मुलुकलाई समाजवादतिर लिएर जाने हो। त्यो समाजवादमा कम्तीमा सबै मान्छेहरूको आफ्नो क्षमता अनुसारको काम पाउन् र काम अनुसारको दाम पाउन् र मान्छेले मान्छेलाई गर्ने शोषणको अन्त्य होस्। हाम्रो एउटा विराट उद्देश्य त्यो छ। भलै हाम्रा बाटाहरूको बारेमा, हाम्रो स्टेपहरूको बारेमा, हामी हिँडिराखेको तरिकाहरूको बारेमा मान्छेहरूले प्रश्न गर्न मिल्छ, प्रश्न गर्ने केही ठाउँहरू पनि छन्, तर हामी के कुरामा कृत सङ्कल्पित छौँ भने यो दुनियाँले नभोगेका धेरै कुरा हामीले भोगेर आएका छौँ। आफ्नै आँखा अगाडि आफ्नै श्रीमती नङ्गाएको कसैले हेर्नुभएको छ? त्यो जनयुद्धमा लागेकाहरूले भोगेका छन्। आफ्नै अगाडि आफ्नै चेलीबेटीहरू बलात्कृत भएको भोग्नु भएको छ, त्यो जनयुद्धमा लागेकाहरूले भएका छन्।
आफैलाई महिनौसम्म आँखामा पट्टी राख।